पालुवाहरू बोकेर भए पनि होइन, अलिअलि भए पनि पैसा कमाउँथेँ। खलासी जस्तो भएर पनि काम गरेँ। पशुपतिनाथमा चाहिँ एउटा अन्नपूर्ण आश्रम भन्ने छ, त्यो आश्रममा आएर बसेँ, त्यहाँ पढेँ मैले। नेपालमा चाहिँ अहिले युट्युबमा चाहिँ काम गर्ने हो, यदि युट्युबबाटै अर्निङ गरेर गर्ने हो भन्ने सोचाइराख्नु भएको छ भने त त्यसलाई चाहिँ अब दर्ता पनि अहिले नेपालमा युट्युब दर्ता हुँदैन, अहिलेसम्म पनि छैन। यो नेपालमा चाहिँ दर्ता डोमेन हुन्छ, डट कमलाई चाहिँ न्युज बेसमै काम गर्ने हो भने चाहिँ त्यसपछि दर्ता प्रोसेसमा जानै पर्छ। 1 लाख भ्यूमा $100 पनि आएका घटनाहरू म आफै मेरै च्यानलमा आएका छन्।
अर्जुनजी स्वागत छ।
हजुर धन्यवाद सर, नमस्कार।
सिनेमेटिक गफमा आइडिया मिडिया ट्रेनिङ नेपालद्वारा सञ्चालित सिनेमेटिक गफमा यहाँलाई चाहिँ धेरै धेरै स्वागत छ। सधैँ प्रश्न सोध्ने ठाउँमा हुनुहुन्थ्यो होइन, आज उत्तर दिने ठाउँमा हुनुहुन्छ, कस्तो लागिरहेछ?
हजुर। मलाई त एकदमै अप्ठ्यारो हो, कस्तो कस्तो यो के नमिलेको जस्तो, के नमिलेको जस्तो, मैले चाहिँ सुरु गर्नुपर्ने कता अर्कैले गरिरहेछ जस्तो फिल भइरहेको छ।
तर अब यो पोडकास्ट भनेकै त्यही हो, यहाँ चाहिँ इन्टरभ्यूमा जस्तो क्वेसन आन्सर भन्दा पनि एउटा कुनै सब्जेक्टमा हामी चाहिँ कुरा गर्छौँ होइन। तपाईँले पनि आफ्नो कुरा राख्नुहुन्छ, मैले पनि आफ्नो कुरा राख्छु होइन। पोडकास्टको स्ट्रक्चर नै त्यही हो होइन। अब यसमा चाहिँ त्यो हाम्रो हार्डकोर इन्टरभ्यूहरू हुन्छ नि, त्यस्तो टाइपको हुँदैन। अनि हामीले कुनै एउटा सब्जेक्टमा चाहिँ कुरा गर्छौँ, त्यसले गर्दाखेरि हाम्रो भ्युवर्सहरूलाई पनि त्यसले चाहिँ बेनिफिट गरोस् होइन, कुनै सर्टेन सब्जेक्टमा चाहिँ आइडिया मिलोस् भन्ने कुरा हो। ओके, सबैभन्दा पहिला चाहिँ तपाईँको सानो इन्ट्रोडक्सन दिनुहोस् होइन, तपाईँको चाहिँ बाल्यकालको बारेमा होइन, अनि त्यसपछि चाहिँ यहाँसम्मको यात्रा चाहिँ सरसर्ती यसो छोटकरीमा बताइदिनुहोस्।
गाह्रो छ, प्रश्न गर्न सजिलो छ, जवाब दिन धेरै गाह्रो हुँदो रहेछ। मैले त यसरी जवाब अब प्रश्न गरिसकेपछि संवेदनशील भएर अलिकति सोचेर विचार पुर्याएर जवाब दिएको सम्भवतः पहिलोपटक हुनुपर्छ, किनभने प्रश्न गर्नलाई चाहिँ त्यति गाह्रो छैन, हामीले अलिअलि सोचेका हुन्छौँ यस बारेमा गर्ने, यो टपिकमा गर्ने, तर प्रश्न आइसकेपछि त्यहीँनिर जवाब बनाएर दिनको लागि चाहिँ गाह्रो हुँदो रहेछ। तैपनि म प्रयास गर्छु। मैले चाहिँ अब मेरो घर चाहिँ दार्चुला जिल्ला, सुदूरपश्चिम प्रदेशको चाहिँ दार्चुला जिल्लामा भएको। मेरो जन्म चाहिँ 2050 सालमा भएको। अनि म चाहिँ एकदमै सामान्य परिवारमा मेरो जन्म भयो। मैले चाहिँ बाल्यकालमा उतै बसियो, उतै हुर्कियो, एसएलसी लेभलसम्मको पढाइ पनि उतै गरियो। बच्चामा धेरै सङ्घर्ष पनि गरेँ। म चाहिँ पहिल्यैदेखि नै केही न केही गर्नुपर्छ, पैसा पनि कमाउनुपर्छ, नाम पनि कमाउनुपर्छ भन्ने चाहिँ सायद कसरी पर्यो मेरो यो मानसपटलमा अथवा मलाई चाहिँ फिल भयो, त्यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन। तर सानैदेखि केही न केही गर्नुपर्छ है, अरूभन्दा फरक बन्नुपर्छ भन्ने हिसाबले मैले गाउँमा जे जे हुन्थ्यो, जस्तै तपाईँको त्यहाँ चाहिँ कामहरू गर्ने, अब जस्तै त्यहाँ हाम्रो गाउँमा विकास, दार्चुला भन्ने बित्तिकै विकास धेरै पछाडि छ। अनि विकास हुँदै गर्दा त्यहाँ विभिन्न संरचनाहरू बन्ने रहेछन्, जस्तै कुलो, नहर, रोडहरू यस्तो बन्ने रहेछ। त्यस्तैमा पनि स्कुल पढ्दाखेरि म 6 क्लासदेखि सम्झिन्छु, त्योभन्दा अगाडि त त्यति धेरै छैन मलाई। 6 क्लास पछि चाहिँ होइन थोरै भए पनि समयलाई सदुपयोग गर्नुपर्छ भनेर म त्यहाँ बालुवाहरू बोकेर भए पनि होइन, अलिअलि भए पनि पैसा कमाउँथेँ। बालुवा मेरो त्यो गाउँमा जति पनि नहर आएका छन् ती नहरहरूमा मैले बालुवा नबोकेको नहर कोही पनि छैन। एकदम सानैको कुरा है, म अलिकति मेरो इन्ट्रोडक्सन मैले तपाईँले भनिहाल्नुभयो, गाह्रो छ, तैपनि म प्रयास गर्छु भनेको छु। अब हाम्रो जसले पनि हेर्नुहुन्छ सम्भवतः आफ्नो स्टोरी सबैलाई प्यारो लाग्छ, आफ्ना दिनहरू सङ्घर्षका दिनहरू हुन्छन् र अझै त्योभन्दा पनि मेरो चाहिँ विशेष अलि पृथक र दुःख अलि मैले धेरै गरेको हो कि जस्तो मलाई लाग्छ। अब हेर्नु भएका जो दर्शकहरूले अहिले हेरिराख्नु भएको छ उहाँहरूले कृपया कमेन्ट गर्नु होला होइन, अब कस्तो छ कम्पेयर गर्नु होला होइन। अब मैले चाहिँ जति पनि मेरो त्यो गाउँमा नहरहरू बनेका छन्, मेरो चाहिँ त्यो पानी खोलातिर घर पर्छ, अनि तल अब सहरतिर त अलि नहर, बजारतिर नहर जान्छ नि त, त्यहाँ नहर सबै हाम्रो घरको माथि माथि भएर 3-4वटा नहर भएको छ। ती नहरहरूमा मैले बालुवा नबोकेको कुनैमा छैन। अलिक सानो हुँदा
भनेपछि प्रत्येक नहरमा पानी मात्र होइन कि त्यहाँ चाहिँ तपाईँको पसिना पनि बगेको छ।
बगेको छ। अलि ठुलो भए 6 क्लासदेखि चाहिँ 7-8 पुग्दाखेरि चाहिँ मेरो बुवाले चाहिँ काठको काम गर्नुहुन्थ्यो, अब के भन्छ त्यो आरा लगाउने त्यो उहरू बनाउने होइन, अनि हो त्यो टाइपको काम गर्नुहुन्थ्यो।
सिकर्मी, डकर्मी होइन,
अनि बुवासँग त्यो सिकेँ म। त्यो आजभन्दा झन्डै अब 15-18 वर्ष पहिला कुरा गर्दैछु। अनि त्यसपछि बुवासँग सिकिसकेपछि मैले धेरै घरका, अहिले पनि ती घरहरू मैले देख्छु, त्यो घरमा चाहिँ मैले र मेरो बुवाले त्यो आरा लगाएर चिरेर बनाएका ठुँडा, हाम्रो भाषामा चाहिँ सुदूरपश्चिममा ठुँडा भन्छ, काठहरू लागेका छन्।
काठ काठ काठ।
त्यो घरहरू देख्दा म सम्झिन्छु मैले बनाएको। अनि त्यसपछि बुवासँग मैले, बुवाले चाहिँ घर बनाउने काम पनि गर्नुहुन्थ्यो, बुवासँग घर बनाउनको लागि पनि धेरै ठाउँमा गएँ, धेरैका घरहरू मैले बनाउने त्यो बेला सिकेँ। एउटा डकर्मीको काम, सायद म काठमाडौँ नआएको भए म त्यसैमा हुन्थेँ। त्यसपछि म हाम्रो ठुला बुवाले एउटा गाडी किन्नु भएको थियो। गाडीमा अब ठुलो बुवा हिँड्न नसक्ने, अब उहाँ व्यापारिक हिसाबले अरू अरू ठाउँमा जाने, अनि मलाई चाहिँ तिमी गाडीमा साउ पनि तिमी नै, अब सबै हेर भनेर जानुभएको थियो। म एउटा खलासी जस्तो भएर पनि काम गरेँ। यो चाहिँ धेरै पहिलाको कुरा। अब त्यसपछि 2010तिर म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि चाहिँ म पशुपति देवाधिदेव महादेव पशुपतिनाथमा चाहिँ एउटा अन्नपूर्ण आश्रम भन्ने छ, त्यो आश्रममा आएर बसेँ। त्यहाँ पढेँ मैले, +2 चाहिँ काठमाडौँ युनिभर्सिटी कलेज मैले पढेँ। अनि आश्रममा एकदमै एउटा साधु सन्तहरूसँग बसेर बिहान 4 बजी उठेर अनि बेलुकी र बिहान नुहाएर अनि एकदम चोखो भोको रहेर त्यहाँ गाईहरू पाल्नुहुन्थ्यो, त्यहाँ दुधहरू दुन्थेँ।
हजुर।
म अलिकति गाउँको परिवेशमा हुर्केको भएर काठ दाउरा चिर्ने यताउता सबै काम आउने भएर अलि त्यहाँको मान्छेहरूले पनि मलाई बढी काम लगाउँथे आउने भएको कारणले त्यो गरेँ। 2012मा मैले 2012 कि 13मा चाहिँ मैले +2 सकाएँ। त्यसपछि 2014मा म विदेश गएँ।
तपाईँ कुन कन्ट्री जानुभयो?
म चाहिँ मलेसिया गएँ। मलेसियाको पेनाङमा चाहिँ म बसेँ। त्यहाँ चाहिँ एउटा युरेस्पेन भन्ने कम्पनी थियो, त्यो काठ सम्बन्धीको काम गर्थ्यो।
हजुर।
अनि त्यहाँ चाहिँ म 5 वर्ष जति बसेँ। 5 वर्ष एउटा क्युसी क्वालिटी चेकिङ गर्नेको एउटा जेनरल वर्करमा गएको जान चाहिँ पछि अलिकति मलाई देखेर हो कि अथवा के भएर रहेछ, उनीहरूले चाहिँ यो अलिक स्मार्ट छ, अलिकति काम गर्न सक्छ नेपालीहरूमध्ये, ल यसलाई चाहिँ क्युसी क्वालिटी चेकिङ गर्ने मान्छेमा चाहिँ यो गरौँ भनेर केही महिना त्यो जिम्मेवारी दिनु हो। त्यो गर्दै गर्दा चाहिँ त्यसपछि भाषा पनि मैले त्यहाँको लगभग अहिले पनि म नेपाली जति त नभनौँ, अलि राम्रै मलेसियाको भाषा म राम्रै बोल्न सक्छु। म नेपाल फर्केको 5 वर्ष भइसक्यो मलेसियाबाट चाहिँ, अहिले पनि बोल्न सक्छु। अनि मेरो भाषाको ग्रोथ देखेर उनीहरूले चाहिँ के भने भन्दाखेरि अब यसलाई क्युसी होइन, यसलाई चाहिँ एउटा लाइन लिडर बनाइदिनुपर्छ, त्यो 10-12 जनाहरूलाई हेर्ने यसलाई बनाइदिनु, किनभने भाषा बुझाउनु सक्छ यताउता भनेर भने। 3 वर्ष जति त्यस्तो भयो होला। अनि पछिका 2 वर्ष चाहिँ त्यसपछि मलाई एउटा सुपरभाइजर लेभलको चाहिँ जिम्मेवारी दिइयो। त्यहाँ लगभग मैले ओभरअल हेरेँ। त्यस्तै छ मेरो परिचय। गर्दै गयो भने यो परिचय नै धेरै फर्काइसक्यो।
ओके, अब ठिक छ, मैले सोध्नु भएन।
त्यो गर्दै गर्दा चाहिँ नेपाल आइसकेपछि चाहिँ मैले छुटाउनै नहुने आइडिया मिडिया ट्रेनिङ सेन्टरमा म आएँ। म मिडिया फिल्डतिर जोइन भएँ। अब मैले +2 पनि त मास कम्युनिकेसन पढेको, अनि ठिक्क मलेसिया बसेँ म 4-5 वर्षको मेरो बसाइ पुरा भयो।
हजुर।
अनि मैले चाहिँ मलेसियामै नेपाली होटल खोलेर बस्नुपर्छ भन्ने मानसिकता बनाएको थिएँ। अनि मलेसियामा राम्रो मार्केट छ, नेपालीहरू चाहिँ त्यहाँ होटलहरू खोलेर राम्रो कमाइ पनि गर्छन्, अहिले पनि गरिरहेछन् इभन।
मलेसियामै।
अब त्यहीँ बस्नुपर्छ भन्ने प्लान बनाइरहेको थिएँ। एकजना तामिल हुनुहुन्थ्यो त्यहाँ चाहिँ। अब नेपालीले चाहिँ केही न केही व्यापार गर्नु पऱ्यो भने यत्तिकै अथोरिटी पाउँदैन, उताको नागरिकसँग कोल्याब गरेर उसको नागरिकताबाट भनौँ,
ए बिहे त होइन।
बिएको त छैन त्यस्तो केही पनि छैन। अनि उसँग मिलेर गर्नुपर्ने मैले त्यो कुरा पनि लगभग गरिसकेको थिएँ। केही कुराहरू मैले अलिअलि व्यापारका कुराहरू पनि, जो कुरा चाहिँ अब हाम्रो नेपालीहरू थुप्रै थिए त्यो कम्पनीमा, उनीहरूलाई चाहिँ यसरी गर्नुपर्छ भन्ने लगभग मैले स्टार्ट गरिसकेको थिएँ। तर म 5 वर्षसम्म मलेसिया बस्दा म घर आएको थिइनँ। पैसा चाहिँ मैले टाइममा पठाउँथेँ, घरमा आइनँ, छुट्टी पनि लिइनँ। अनि घरमा चाहिँ मेरो मम्मीले चाहिँ के भन्ने भन्दाखेरि होइन, 3-4 वर्षसम्म त केही भन्नु भएन। पछि पछि चाहिँ अब मलेसिया भनेको चाहिँ एकदमै नराम्रो कन्ट्री हो, एकदम
ए, एकपटक होइन अब त्यस्तो ठुलै काण्ड पनि मचेको थियो नि त है।
यहाँ त काण्ड त कति हो, दिनकै काण्ड नि मलेसियामा त काण्डको कमी नै नहुने। अनि मम्मीलाई चाहिँ, मम्मी बाबालाई चाहिँ कसले भनिदिँदो रहेछ, मलेसिया भनेको त एकदम डेन्जर कन्ट्री हो, त्यो सँगसँगै त्यहाँ मान्छे यदि हरायो भने अथवा घर आउन चाहिरहेको छैन भनेपछि चाहिँ तिम्रो छोरो चाहिँ आउला जस्तो लाग्दैन भनेर अब मम्मी बाबालाई भनिदिएछन् गाउँलेहरूले अथवा कसले भने। अनि त्यो भनिसकेपछि उहाँहरूले चाहिँ यो पैसाको, अब छोरोले पैसा त पठाइरहेछ त्यो ठिकै छ, तर अब छोरो घर नआयो भने चाहिँ यो चाहिँ ठिक भएन भन्ने उहाँको सायद मनमा त्यो लाग्यो होला। पछि चाहिँ मम्मी जहिले फोन गरेर रुने, अब मैले चाहिँ पैसा भन्दा पनि तिमीलाई देख्नु नपाउने जस्तो भयो, सबैका छोराछोरी घर आउँछन् देख्छु, मेरो चाहिँ छोरो जन्माएर मलेसिया गयो उतै रह्यो होइन, अब त्यो टाइपको उहाँले रुने गर्ने। त्यसपछि मैले एक वर्ष एक्सपेन्ड गरेको थिएँ, अझै थपेको थिएँ। कम्पनीले चाहिँ मेरो स्यालेरी पनि म 900 बेसिक हुँदाखेरि सम्भवतः मलेसिया गएको हो, त्यहाँको बेसिक स्यालेरी त्यति थियो, पछि 1000 भयो, त्यसपछि 1200 भयो। अनि त्यो 900 1000को बिचमा बेसिक स्यालेरी हुँदा पनि मेरो 1800 2000 मैले त्यहाँको खान्थेँ, मलाई राम्रै स्यालेरी पे गरेको थियो।
त्यो हिसाबले तपाईँको राम्रै थियो।
त्यो गर्दै गर्दा चाहिँ अब म बढाइनँ, फेरि नेपाल फर्किने भयो। अनि नेपाल फर्किने बेला चाहिँ अब के गर्ने भन्दाखेरि चाहिँ अब म एउटा राम्रै काम गरे पनि अब खाली टाइम चाहिँ छोड्नु हुँदैन, केही न केही सदुपयोग गर्नुपर्छ जस्तो मलाई लाग्थ्यो। त्यो बेला मैले युट्युब सुरु गरिसकेको थिएँ।
ए, युट्युबमा चाहिँ कस्तो खालको कन्टेन्टहरू हाल्नुहुन्थ्यो?
युट्युब अब सुरुमा चाहिँ कन्टेन्ट मैले युट्युब सुरु गर्नुको फेरि छुट्टै कारण छ, एउटा कहानी जस्तै छ, कहानी यस्तो छ अब सोध्दै गयो भने सबैका एउटा एउटा जोडिने रहेछन्। अब मान्छे यहाँसम्म आउनको लागि यत्तिकै आउँदैन रहेछ। जस्तै सिर्जन सर अहिले आइडिया मिडिया ट्रेनिङ सेन्टरको चाहिँ प्रमुख हुनुहुन्छ, यसको ओनर हुनुहुन्छ होइन। तपाईँ यहाँ चाहिँ कसरी आउनु भएको भनेपछि तपाईँभित्र धेरै कुराहरू लुकेका छन् नि त, स्ट्रगल छ। त्यस्तै अब म पनि अहिले हेर्दाखेरि कतिपयलाई चाहिँ ओहो राम्रो छ यार, राम्रो बोल्छ, मिठो बोल्छ, अहिले भर्खर आएको ए भाइ यार कति वर्ष भयो, 1-2 वर्ष, त्यो छैन, हाम्रो पनि स्ट्रगल छ। त्यो गर्दै गर्दा चाहिँ अब युट्युबमा आउनुको पनि अब मलाई चाहिँ पहिला अब गजलहरू मुक्तकहरू लेख्न एकदमै मनपर्ने मलाई पहिल्यैदेखि।
त्यसको पछाडि एउटा स्ट्रगल छ। हजुर हजुर।
अनि ती कुराहरू अब सोसल मिडियाको जमाना आयो, सोसल मिडियाको जमाना आइसकेपछि फेसबुकमा लाइभ पहिला थिएन, पछि आयो फेसबुकमा लाइभ हो।
पछि धेरै धेरै पछि
अनि जब फेसबुकमा लाइभको ट्रेन्ड आयो त्यति बेला चाहिँ अनि मान्छेहरूले चाहिँ आफूमा भएको प्रतिभाहरू चाहिँ देखाउन थाले कि धेरै मान्छेहरूले, त्यो ट्रेन्ड आयो। अनि गर्दै गर्दा नेपालीहरूमा अरू अरूमा चाहिँ अरू क्षमताहरू अरू देशका नागरिकहरूले चाहिँ जे पोटेन्सियल छ त्यो देखाउने, नेपालमा चाहिँ मलाई अब हुन त म गलत पनि हुनसक्छु, मेरो बुझाइ मेरो यो मैले बुझेअनुसार भनौँ न, नेपालीहरूको सुरुमा चाहिँ सोसल मिडियामा आएको भनेको चाहिँ तपाईँको गजल मुक्तक नै हो जस्तो लाग्छ। साहित्य क्षेत्रमा जो थिए तिनीहरू बढी पहिला एक्सप्लोर भयो सोसल मिडियामा लाइभ मार्फत।
साहित्यमा
अनि त्यो गर्दै गर्दा मैले पनि गजल मुक्तकहरू वाचन यताउता गर्ने, अनि त्यो गरिसकेपछि मेरो पहिलाको पेज चाहिँ मेरो यो के भन्छ अरे फेसबुक आइडी चाहिँ मैले आइपिएल सन्दीपले खेलेको त्यो आइपिएलको विकेट लिएको भिडियो हालेँ। एकचोटि त्यसले ऊ दिँदो रहेछ, वार्निङ दिँदो रहेछ, घटायो कपिराइट इस्यु भनेर।
ए मलाई कपिराइट इस्यु आयो। हजुर।
फेरि त्यो गरिसकेपछि फेरि दोस्रो पनि हालेँ, त्यो उड्यो, मेरो आइडी छैन। तर त्यो आइडीमा मेरो कति 15-20 हजार फलोवर थियो त्यो जमानाको। अनि उनीहरूले चाहिँ मैले यदि लाइभमा आयो भने म चाहिँ मोबाइल छेउमा एउटा धुन बजाउने अनि यता त्यो गजल मुक्तकहरू पढ्ने, धेरै साथीहरूले हेर्नुहुन्थ्यो, 800-900 हेर्थे त्यति बेलाको। अनि त्यो हेर्दाखेरि चाहिँ कतिपय साथीहरूले चाहिँ के भने त्यहाँ कमेन्टमा भन्दाखेरि तपाईँको गजल मुक्तक एकदम राम्रो हेर्नुहुन्छ, तपाईँले राम्रै पनि पढ्नुहुन्छ, तपाईँ चाहिँ युट्युबमा हाल्ने गर्नु न, युट्युबमा गजल मुक्तक हाल्यो भने चाहिँ पैसा पनि आउँछ युट्युबबाट त भन्ने कुरा सुनियो। अनि त्यसपछि चाहिँ ए ल त्यसो भए त युट्युबबाट नि पैसा किन नकमाउने त भन्ने टाइपले मैले युट्युब सुरु गरेँ। यो सुरु गर्दाखेरि चाहिँ मैले नजिकको साथी भनेर एउटा त्यो गजल एउटा मुक्तकको शेर थियो त्यो एउटा सानो, त्यसैले गरेर नजिकको साथी भनेर
नजिकको साथी भन्नुभयो, पछि चाहिँ नजिकको साथी .com भयो होइन।
हो त्यसलाई त्यो गर्दै गर्दा अहिले राइट संसारमा पुगेको छ होइन।
अनि पछि अहिले राइट सञ्चार। तपाईँ एउटा चाहिँ सञ्चारकर्मी हुनुहुन्छ होइन।
हजुर
अब तपाईँले चाहिँ राइट सञ्चार मिडिया सञ्चालन गर्नुभएको छ, अनि राइट सञ्चारको एउटा पार्ट हो नजिकको साथी .com।
हो, होइन नजिकको साथी .com पहिला थियो, छैन।
ए अहिले त्यसको चाहिँ
अहिले चाहिँ जस्तै नजिकको साथी मिडिया प्रणाली भयो, अहिले पनि कम्पनी त्यही छ।
ए हजुर हजुर, ए कम्पनी त्यही हो त्यसको उसमा।
मैले डोमेन चाहिँ चेन्ज गरेँ, अहिले डोमेन चाहिँ rightsanchar.com, र राइट सञ्चार अब सोसल मिडियामा पनि त्यही राइट सञ्चार राखेको छु।
अब हाम्रो यो कति अब यहाँ स्टुडेन्टहरू पनि होइन, अब तपाईँको एउटा चाहिँ न्युज बेस्ड युट्युब च्यानल खोल्नु पऱ्यो होइन, त्यसबाट चाहिँ त्यसलाई मोनिटाइज गर्नु पऱ्यो भनेर भन्नुहुन्छ होइन।
हजुर।
अनि अहिलेको कन्टेक्स्टमा चाहिँ यो न्युज च्यानल खोल्नको लागि अथवा यो सञ्चार होइन, सञ्चार कम्पनी चाहिँ खोल्नको लागि चाहिँ के के प्रावधानहरू छन् होइन, त्यसलाई चाहिँ के के पुरा गर्नुपर्छ, अनि खोल्नको लागि कतिको सजिलो छ, कतिको गाह्रो छ, र त्यसमा चाहिँ चाहिने स्किल्सहरू चाहिँ के के हो, एकचोटि सर बताइदिनुहोस् न हाम्रो।
ओके, अब नेपालमा चाहिँ अहिले युट्युबमा चाहिँ काम गर्ने हो, यदि युट्युबबाटै अर्निङ गरेर गर्ने हो भन्ने सोचाइराख्नु भएको छ भने त त्यसलाई चाहिँ अब दर्ता पनि अहिले नेपालमा युट्युब दर्ता हुँदैन, अहिलेसम्म पनि छैन।
युट्युब त हजुर हजुर
यो नेपालमा चाहिँ दर्ता डोमेन हुन्छ, .कमलाई चाहिँ अहिलेसम्म दर्ता गर्ने भन्ने सरकारले एउटा कानुन बनाएको छ, नियम बनाएको छ। सूचना विभागमा र प्रेस काउन्सिलमा दर्ता गर्नको लागि .com site दर्ता हुन्छ, युट्युब चाहिँ दर्ता हुँदैन।
सही,
यदि अब हाम्रो जस्तै म पनि यहीँको स्टुडेन्ट भएको हिसाबले अब यहाँका जति पनि तपाईँले उत्पादन नयाँ विद्यार्थीहरू गर्नुहुन्छ उनीहरूलाई मैले जानेका कुराहरू सिकाउनु पाउनु मेरो लागि पनि एउटा सौभाग्यको कुरा हो। सँगसँगै तपाईँले एउटा ठुलो कन्ट्रिब्युट पनि गरिराख्नु भएको छ देशको लागि। जस्तै नेपाल दिनै मान्छेहरूले छोडेर गइरहेछ नि त, नेपालमा भविष्य छैन भनेर। तर अहिले टेक्नोलोजीको जमानामा, यो आइटीको जमानामा तपाईँले चाहिँ केही नभए पनि स्किलहरू सिकाएर देशमै केही न केही गर्न सकिन्छ भनेर मान्छेहरू जो उत्पादन गरिराख्नु भएको छ नि, यो त राम्रो पनि हो जस्तो लाग्छ।
धन्यवाद।
त्यही भएर पनि मलाई तपाईँप्रति एउटा छुट्टै सम्मान पनि, म यहाँको स्टुडेन्ट मात्रै होइन कि तपाईँको जस्तै मलाई पनि अब त्यो लेभलमा हेऱ्यो भने थोरै धेरै होला, तर मलाई पनि आइडिया मिडियाको चाहिँ त्यत्तिकै माया लाग्छ, म यहाँको स्टुडेन्ट भएर पनि होला। म तपाईँले भनेको प्रश्न चाहिँ अब कस्तो छ प्रावधानहरू भन्दाखेरि चाहिँ युट्युब दर्ता हुँदैन, तपाईँसँग पोटेन्सियल छ, कन्टेन्ट क्रिएट गर्नुहुन्छ र युट्युब मार्फत हाल्ने हो भने ठुलो कुरा छैन, समस्या छैन, दर्ता केही पनि गर्नु पर्दैन। तपाईँले चाहिँ कन्टेन्ट हालेर मोनिटाइज गर्न सक्नुहुन्छ, 4000 घन्टा वाच टाइम र 1000 फलोवर के भन्छ सब्सक्राइबर पुऱ्याएर। होइन म चाहिँ न्युज बेसमै काम गर्ने हो भने चाहिँ त्यसपछि दर्ता प्रोसेसमा जानै पर्छ। तर
दर्ता चाहिँ एउटा कम्पनीमा गर्नु पऱ्यो, अर्को सूचना विभागमा
अब यस्तो छ, अब तपाईँले भनेको म प्रश्नको उत्तर दिन्छु, योभन्दा पहिला चाहिँ क्लियर गरिदिन्छु है त। जस्तै न्युजमै चाहिँ दर्ता किन गर्ने भन्ने पनि प्रश्न आउँछ। जस्तै यो मैले भने नि त युट्युबमा काम गर्दाखेरि दर्ता गर्नु परेन, एउटा सामान्य जस्तै यस्तै टक सो चलाउने एउटा कन्टेन्ट क्रिएटर भनौँ न, जे भए पनि न्युजभन्दा अरू कन्टेन्ट क्रिएटर भयो दर्ता गर्नु परेन। तर न्युजको लागि चाहिँ किन गर्नु पऱ्यो भन्दाखेरि न्युज भनेको त समग्र विषयमा सूचना दिनुपर्ने हुन्छ, भोलिको दिनमा तपाईँको बारेमा लेख्नुपर्ने हुन्छ, अर्को बारेमा बोल्नुपर्ने हुन्छ। भन्दै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ नियम उल्लङ्घन हुने, कसैको चाहिँ मान मर्दन हुने गरेर बोल्नुपर्ने होला, कसैको चाहिँ केही होला। त्यो भएको कारणले चाहिँ सूचना विभागमा दर्ता गरेर के के अब त्यो चाहिँ पत्रकारका आचार संहिताहरू छन्, तिनीहरूलाई फलो गर्नु पर्यो, मान्नु पर्यो। त्यो भएको कारणले चाहिँ त्यसपछि न्युजमै काम गर्ने हो भने चाहिँ तपाईँले सुरुमा चाहिँ कम्पनी खोल्नु पर्यो। नेपालमा अब कम्पनी नभइकन त केही पनि हुँदैन, पहिला प्रणाली खोल्नु पर्यो, कम्पनी रजिस्टरको कार्यालयमा गएर एउटा कम्पनी खोल्नु पर्यो।
प्रणाली
कम्पनी खोलिसकेपछि कम्पनी सूचना विभागमा दर्ता हुँदैन। फेरि कम्पनी खोलिसकेपछि तपाईँले चाहिँ एउटा साइट पनि बनाउनु पर्यो, www.com, के .com अब होइन, जस्तै ideamediatrainingcentre.com एउटा बनाउनु पर्यो।
.com वाला साइट
अब कम्पनी भयो, साइट भयो, अनि साइट भइसकेपछि चाहिँ त्यसको विज भन्ने हुन्छ, त्यसमा सबै डिटेलहरू राखेको हुन्छ। सब कुरा फुलफिल गरिसकेपछि चाहिँ एउटा निवेदन लेखेर हामी एउटा माइनोटिङ बनाएर कम्तीमा पनि तपाईँले मिडिया दर्ता गर्नको लागि चाहिँ 3 जना हुनुपर्छ। एउटा चाहिँ सञ्चालक भयो, एउटा चाहिँ सम्पादक भयो, सम्पादक चाहि नै हाल्यो, चाहियो नेसेसरी।
सम्पादक पनि चाहियो। मतलब म चाहिँ ओनर हो, म आफै सम्पादकको रूपमा काम गर्छु भने चाहिँ मिल्छ कि मिल्दैन?
त्यो चाहिँ मिल्छ भन्ने मैले सुनेको, मैले ठ्याक्कै चाहिँ बुझेको छैन, यसलाई मलाई पनि अब नलेज छैन, तर मलाई लाग्छ मिल्छ।
ठ्याक्कै
तपाईँ आफै ओनर आफै सम्पादक बस्न पनि पहिला मिल्दैन थियो अरे, अहिले मिल्ने गरायो के भनेको मैले सुनेको थिएँ, त्यो ठ्याक्कै थाहा छैन।
सम्पादक भएर काम
एउटा सम्पादक चाहियो, एउटा चाहिँ अब तपाईँ ओनर अध्यक्ष भइहाल्नुभयो, एउटा चाहिँ अब स्टाफ, त्यसको बारेमा चाहिँ के के गर्ने स्टाफ पनि चाहियो।
त्यसो भए एउटा चाहिँ न्युज च्यानल चलाउनको लागि होइन के के स्किल्सहरू चाहिन्छ होला तपाईँको विचारमा चाहिँ?
अब न्युज च्यानलले एउटा चलाउनको लागि होइन म अलिक खत्रै गर्ने हो, अलिकति कम्पिटिसन गर्ने हो, मार्केटमा आएको भन्दा फरक गर्ने हो भने त एउटा टिम चाहियो होइन। अहिले त नेपालमा यस्तो पनि भएको छ, तपाईँ एकजना हुनुभयो, एकैजनाले पनि पछाडि ग्रिन पर्दा राख्ने, अगाडि ट्राइपोडमा क्यामेरा राख्ने, अनि अर्कोले लेखेको कन्टेन्ट चोर्ने कि, मतलब अर्कोले लेखेको चाहिँ पढ्ने पनि।
होइन, कन्टेन्ट चोर्ने भन्दा पनि जस्तै कि ल जेन्युनली मैले चाहिँ एउटा न्युज च्यानल चलाउन चाहेँ अरे होइन, होइन अब त्यसको लागि त के गर्नु पर्यो?
ओके,
अब एउटा अथवा दुईजनाले चाहिँ अब के के स्किल्सहरू भयो भने चाहिँ सुरु गर्न सक्छन् होइन? अब राम्रै तरिकाले गर्दाखेरि पनि अथवा भनौँ न होइन, आफै रिसर्च गरेर होइन गर्दाखेरि पनि के के खाल कस्तो कस्तो खालको चाहिँ स्किल्सहरू चाहिन्छ?
अब स्किलहरू त तपाईँमा अलिकति एउटा सुरुमा सबभन्दा पहिला चाहिने त प्यासन चाहियो। प्यासन नभयो भने चाहिँ त्यो छुट्छ। मलाई पनि कुनै कुनै नयाँ काम गर्न मन लाग्छ, फेरि त्यो प्यासन छैन, केही दिनपछि चाहिँ त्यो ऊर्जा चाहिँ फेरि ऊ भइसकेको हुन्छ, हराइसकेको हुन्छ। त्यस्तै प्यासन चाहियो। अनि प्यासन सँगसँगै चाहिँ अब मिडिया फिल्डमा काम गर्ने हो भने ग्याजेटहरूको नलेज हुनु पऱ्यो। ग्याजेटहरू कसरी चलाउने भन्ने, ग्याजेट किनेर मात्रै पनि भएन, तिनीहरूलाई उपयोग गर्न जान्नु पऱ्यो, चलाउन सक्नु पऱ्यो। त्यो सँगसँगै चाहिँ अब मिडिया चलाउनको लागि 3-4वटा कुराहरू चाहिँ म्याटर गर्छन्। जस्तै या त तपाईँ लेख्नमा खतरा हुनु पऱ्यो, अब तपाईँले चाहिँ लेखेर टेक्स्टमा चाहिँ अर्को भन्दा म फरक दिन्छु भन्ने एउटा लेखेर चलाउन सकिन्छ होइन। अब डिजिटलमै पनि धेरै खालका छन् नि त। अनि एउटा चाहिँ होइन म चाहिँ लेख्न पनि सक्दिनँ अनि भिडियोमा बोल्न पनि सक्दिनँ, तर अफ the camera जस्तै रेडियोमा जकीहरू हुन्छन् नि, खतरा भोइस छ मानिलिउँ होइन, म चाहिँ भोइस ओभर गरेर भए पनि म एउटा उ गर्न सक्छु भन्ने त्यो बोल्न पोख्त भएका मान्छेले त्यो एउटा भयो।
बोल्न चाहिँ होइन राम्रो छ।
अनि एउटा चाहिँ अब एडिटिङ स्किल चाहिँ एकदमै राम्रो छ मानिलिउँ, एडिटिङ स्किल एकदम राम्रो छ। म चाहिँ अब अहिले नेपालको परिप्रेक्ष्यमा है, बाहिर चाहिँ यो हुँदैन होला पनि, नेपालमा चाहिँ के छ भन्दाखेरि मिडियाकर्मी साथीहरू चाहिँ एउटा सर्कल छ कि मिडियाकर्मी साथीहरूको चाहिँ, जस्तै तपाईँले पनि मिडिया खोल्नु भएको छ, उहाँले पनि मिडिया खोल्नु भएको छ, कन्टेन्ट अब धेरै छैनन्, कन्टेन्ट सीमित हुन्छन्। अनि एकजनाको इन्टरभ्यू लिन जाने भन्ने प्रश्न सोध्ने एउटा हुन्छ। जस्तै मै पनि कति ठाउँमा प्रश्न सोध्नेमा म परिरहेको हुन्छु, मेरो पछाडि चाहिँ 10वटा क्यामेराले खिचिरहेको हुन्छ कि।
होइन, त्यही त म तपाईँलाई केही समय अगाडि तपाईँलाई पनि मैले भनेको जस्तो लाग्छ होइन, तपाईँ चाहिँ फ्रेममा देखिनुहुन्न तर त्यो न्युज स्क्रोल गर्दै जाँदाखेरि तपाईँको आवाज चाहिँ ठ्याक्क चिनिरहेको हुन्छ।
त्यस्तै एडिटिङ स्किल राम्रो छ। हजुर भन्नु न। हो भनौँ, धेरैले भन्नुभएको छ यस्तो। त्यो चाहिँ यही कारणले भएको। अब मेरो साथीहरू फेरि त्यो आउँदैन भन्नु खोजेको चाहिँ होइन, फेरि उनीहरूले आउँछ। तर यदि एडिटिङ स्किल राम्रो छ, कन्टेन्टको त्यो थिम बुझेको छ, के भन्न खोजे, कुन चाहिँ दर्शकले चाहिँ रुचाउँछन् भन्ने यदि बुझ्न सक्यो भने चाहिँ तपाईँसँग बोल्ने क्षमता पनि छैन, लेख्ने पनि छैन, र सोसल इस्युमा कन्टेन्टहरू अथवा राजनीतिक कन्टेन्टहरू चाहिँ लिएर म चाहिँ गरेर सम्पादन गरेर चाहिँ गर्छु भन्यो भने त्यसरी नै ग्रो चाहिँ गर्न सकिन्छ।
भनेपछि कि लेख्न जान्नु पऱ्यो होइन, भोइस ओभर राम्रो हुनु पऱ्यो, भिडियो खिच्न राम्रोसँग आउनु पऱ्यो, भिडियो एडिट गर्न राम्रोसँग आउनु पऱ्यो, अनि त्यसपछि चाहिँ त्यसलाई मिलाएर होइन पोस्ट गर्ने होइन, अनि त्यसपछि अब आफ्नो च्यानलको थ्रुबाट त्यसलाई प्रसारण गर्न चाहिँ आउनु पऱ्यो।
हो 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 आउनु पर्यो।
यति स्किल भएपछि
त्यति भयो भने त खत्रै पूर्ण भइहाल्यो। तर यी मध्येकै एउटा क्वालिटी पनि भयो भने चाहिँ आउन चाहिँ ग्रो गर्न सक्छ।
होइन
तर हाम्रो मिडियामा चाहिँ फेरि यसो केही क्वालिटी नभएका मान्छे पनि आउँछन् कि कहिलेकाहीँ चाहिँ, रहरले पनि सम्भवतः हो।
रहरले पनि होला कतिजना त होइन, रहरले होइन, अब कतिजना मान्छे त्यो अरूको देखासिकी गरेर पनि होला होइन, त्यसरी आउनुहुन्छ।
त्यो चाहिँ फेरि हो
त्योभन्दा पनि आफूसँग चाहिँ सर्टेन स्किल भयो भने चाहिँ होइन त्यसलाई अगाडि बढाउनको लागि सजिलो हुने भयो होइन, त्यो भयो।
स्किल हुनु पर्यो।
अब आर्थिक हिसाबले चाहिँ मिडिया क्षेत्र चाहिँ कस्तो छ? मतलब एउटा फ्यामिलीलाई चाहिँ यहाँ पालेर होइन, अनि त्यसपछि केही आर्जन गर्न चाहिँ सकिन्छ कि सकिँदैन होइन, अब कस्तो छ त्यसको बारेमा केही भनिदिनु न। जस्तै कि युट्युबको इन्कम कस्तो छ, फेसबुकमा कन्टेन्ट हाले बाबत चाहिँ त्यसबाट चाहिँ कस्तो खालको इन्कम छ होइन, अब जहाँसम्म अब त्यो भयो। अनि त्यसपछि एडहरूबाट तपाईँको वेबसाइट रन गर्नुहुन्छ, त्यसको एडहरूको इन्कम चाहिँ कस्तो हुन्छ त्यसको बारेमा बताइदिनुहोस्।
अब यस्तो छ सर, अब धेरै अरूको भन्ने हो भने त मलाई पनि थाहा नहुन सक्छ, मेरो चाहिँ त्यो भनेको कुराहरू तथ्यसँग टाढा हुन सक्छ।
हजुर टाढा हजुर तपाईँको होइन, तपाईँको पनि एकदम राम्रो गर्नुभएको छ नि त होइन, त्यही भएर हजुर हजुर तपाईँकै भनिदिनुहोस्।
म मेरो इक्जाम्पल चाहिँ दिन सक्छु, किनभने होइन राम्रो होइन, जे होस् म प्रयास गर्दैछु भनौँ न। मेरो 5 वर्ष जति भयो सुरु गरेको, मैले अब अगाडि कुरामा जोडिसकेको छु मेरो सुरु चाहिँ कसरी भएको थियो, कहाँबाट आएको थिएँ भन्ने गर्दा मैले एउटा सामान्य 200D camera किनेर सुरु गरेको हो, जे किनेर सुरु गरेको हो।
हजुर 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 ए हो क्याननको 200D किन्नु
मलाई एडिटिङ आउँदैन थियो, मैले चाहिँ मोबाइलमा एडिटिङ गर्थेँ, त्यो काइनमास्टर भन्ने सफ्टवेयर युज गरेर।
त्यसमा चाहिँ म प्रो नै थिएँ भनौँ न, सबै कुरा आउँथ्यो मलाई, जति प्रिमियर प्रोको गर्नुपर्ने हुन्छ त्यसमा सबै गर्थेँ। अनि त्यहाँदेखि सुरु गरेको गर्दै जाँदा अब यहाँसम्म पुग्दाखेरि अब अहिले त धेरैवटा क्यामेराहरू छन् मेरो अफिसमा, धेरै अब स्टाफहरू पनि केही साथीहरू छन्, एउटा टिम छ भनौँ न।
टिम छ।
टिम बनाइसक्दाखेरि यहाँसम्म अहिले मासिक 4-5 लाख मेरो अफिसको खर्च मात्रै छ। यतिसम्म आइपुग्दाखेरि मेरो अनुभवले चाहिँ धेरै कुराहरू चाहिँ मेहनत एउटा छ, सँगसँगै चाहिँ अरू जस्तै तपाईँको एडहरूका कुराहरू, तपाईँको चाहिँ के भन्छ अरे युट्युबको एडहरूका कुराहरू, यो भनेको तफसिल अलि पछि आउँछन् जस्तो लाग्छ।
हजुर।
सुरु एकदमै गाह्रो छ, कठिनाइ छ। सुरु गर्दै गर्दा चाहिँ बाटो आफै खुल्दै खुल्दै जाने रहेछ। मैले चाहिँ सुरु गरिसकेपछि त्यो 200D camera र मोबाइलदेखि झन्डै तपाईँको 6-7 महिना कति काम गरेँ होला, झन्डै 1 वर्ष। अनि त्यसपछि चाहिँ मैले आइडियाको एड देखेर अब म अपग्रेड हुनुपर्छ, मैले सिक्नुपर्छ भनेर अहिले मलाई सबै कुरा म अहिले गर्न चाहिँ एकदम कम गर्छु।
ट्रेनिङ। हजुर।
म एडिट पनि गर्दिनँ, म केही पनि गर्दिनँ, म साथीहरूलाई स्टाफहरूलाई यो गर त्यो गर भन्छु, किनभने त्यो नगऱ्यो भने चाहिँ कसरी गर्नुपर्छ मलाई आउँछ, यो भएन है, यो यसरी गर पनि भन्छु। र कुनै बेला यदि त्यस्तै पऱ्यो भने म आफै पनि गर्छु
त्यस टिमले नगरेको अवस्थामा अथवा परेको अवस्थामा आफै टेबलमा बसेर काम गर्न सकिन्छ।
गर्छु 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 भन्दै गर्दा चाहिँ अहिलेसम्म आउँदै गर्दा ठिकै छ। अब पैसाको हिसाबले चाहिँ अब कसरी भन्ने,
जस्तै सरदरमा मासिक तपाईँको युट्युबबाट चाहिँ कति आउँछ? सरदरमा भन्दैन, तपाईँको एक्ज्याक्ट दिनुपर्छ भन्ने छैन, भोलि युट्युबर बन्न कोही चाहेला।
यस्तो छ युट्युबमा म त होइन एक्ज्याक्टली भन्ने त्यो ठुलो कुरा छैन।
हजुर।
जस्तो अब नेपालमा चाहिँ नेपालबाट अब हेरियो भने चाहिँ अलिक थोरै आउँछ, पैसा आउँछ होइन।
सरी। हजुर।
बाहिर बाहिर अब नेपालीहरू पनि अहिले पछिल्लो समय चाहिँ विदेश जानेको सङ्ख्या बढाएको छ नि त।
विदेशमा धेरै।
नेपाली भ्युवरहरू पनि विदेशमा भएको कारणले अहिले चाहिँ पछिल्लो समय ठिक ठिकै रेभेन्यू, जस्तै तपाईँको 1 लाख युट्युबमा भ्यू गयो भने सरदर $30-40 चाहिँ मिनिमम भनौँ न, म अप्रोक्सिमेटली यस्तो अब ठ्याक्कै त नहुनसक्छ भनिरहेको छु।
हजुर। हजुर।
अलिकति राम्रो इङ्गेजिङ कन्टेन्ट बनाउन सक्नुभयो, क्वालिटी राम्रो छ, मान्छेले तपाईँको एभरेज भ्यू ड्युरेसन चाहिँ अलिक लामोसम्म हेरिरहेछन् भने चाहिँ जस्तै 1 लाख भ्यूमा चाहिँ $70-80 पनि आउन सक्छ। 1 लाख भ्यूमा $100 पनि आएका घटनाहरू म आफै मेरै च्यानलमा आएका छन्।
तपाईँको च्यानलमै आएको छ।
अब मेरो च्यानलमा चाहिँ कति भ्यू जान्छ भन्ने कुरा मैले त अब ठ्याक्कै हिसाबमा भनिदिइहालेँ नि त। 1 लाख जाँदाखेरि $30देखि लिएर $100सम्म पनि आउन सक्छ। अब कन्टेन्ट कस्तो हाल्दैछु, यो हल्लाको झगडाको यताउता त्यो हल्लेको फुटेज, त्यसमा चाहिँ एकदम सिपिएम एकदमै त्यो एडहरू पनि सस्तो एड बज्ने त होला नि, एड पैसा आउनु त एडबाट हो, त्यही भएर एकदमै कम आउँछ।
हो।
अनि जस्तै तपाईँ र मैले यो टक सो गर्दैछौँ, यही भिडियो यदि 1 लाख गयो भने मिनिमम पनि $70भन्दा माथि आउँछ, किनभने हाम्रो क्यामेरा क्वालिटी क्यामेराले खिचिरहेको छ, फ्रेम एङ्गल एकदमै राम्रो छ। हाम्रो चाहिँ यसमा फेरि हामीले कतैबाट म्युजिक कतैबाट चाहिँ के उठाएर हालेका छैनौँ, आफ्नो ओरिजिनल कन्टेन्ट छ छैन।
जस कपिराइटको इस्युहरू आउँदैन होइन, त्यसले गर्दाखेरि चाहिँ
अनि कपिराइट नभए पनि कतिपय हामीले चाहिँ त्यो यताउताबाट त्यो अलरेडी युट्युबमा अपलोड भइसकेको चिजलाई रिपिट गऱ्यो भने चाहिँ एड एकदम कम दिन्छ जस्तो लाग्छ, मेरो अनुभव हो है यो चाहिँ।
हो।
अनि गर्दै गर्दा चाहिँ त्यस्तो छ। अब 1000, 1500, 2000, 3000 रुपियाँ होइन डलर चाहिँ हामीले अब कमाउन सकिन्छ। कुनै महिना मेरो $1000 होला, कुनै बेला $1500 होला, कुनै महिना 2000 होला। मेरो काममा भ्यू
मान्छे सरदरमा तपाईँको हेर्ने हो भने चाहिँ 1.5 लाखदेखि 2 लाखको युट्युबबाट आउँछ
युट्युबबाट त्यति हुनसक्छ, त्यति हुन्छ।
मासिक रूपमा, त्यति आउने भयो।
अनि फेसबुक छ अहिले चाहिँ।
अहिले फेसबुकबाट पनि भनिदिनु, ठ्याक्कै एक्ज्याक्ट फिगरमा भनिदिनुहोस्।
फेसबुक नेपालमा मोनिटाइज हुँदैन, विदेशमा अहिले साथीहरूले
जस ट्रिक लगाएर तपाईँहरूले अथवा होइन कसैले ट्रिक लगाएर चाहिँ त्यसलाई गरिन्छ।
हो आरडिपीको माध्यमबाट गइरहेको छन्, तर फेसबुकमा चाहिँ भ्यू युट्युबको जस्तो ल्याउनको लागि अप्ठ्यारो छैन, किन भन्दा यो रिच धेरै छ क्या, फेसबुकमा रिच धेरै छ।
रिच धेरै छ।
जस्तै युट्युबमा चाहिँ 1 लाख भ्यू गयो भने चाहिँ $50-60 चाहिँ 30भन्दा माथि, लगभग 50-60 एभरेजमा भनौँ न $50-60 मान्ने हो भने चाहिँ फेसबुकमा चाहिँ फेरि त्यही $50-60 कमाउनुको लागि चाहिँ 5 लाख भ्यू जानुपर्छ, 5 लाख अथवा $100 कमाउनुको लागि चाहिँ 1 मिलियन भ्यू जानुपर्छ।
ए
त्यो पनि तपाईँको $100 पुग्छै पुग्दैन भन्ने कुरा, त्यो 100 जस्तै 1 लाख आउँदाखेरि जति बेला $30 आइरहेछ नि युट्युबमा, त्यस्तै कन्टेन्ट उता भयो भने चाहिँ 1 मिलियन जाँदा 10 लाख भ्यू जाँदाखेरि चाहिँ $40 $50 पनि त्यस्तो छ। तर भाइरल हुने चान्सेस र धेरै रिच हुने चान्सेस धेरै छ,
रिच हुने चान्स चाहिँ धेरै भयो तपाईँको फेसबुकमा चाहिँ होइन। जे होस् अब फेसबुक पनि मोनिटाइज भयो र युट्युब पनि मोनिटाइज भयो भने चाहिँ र कन्टेन्टहरू राम्रो डेलिभर गऱ्यो भने महिनाको 2-2.5 लाख रुपियाँ चाहिँ कमाउन खासै गाह्रो छैन होइन, युट्युब च्यानल चलाएर पनि।
कमाउन सकिन्छ,
त्यो बाहेक तपाईँको चाहिँ जस्तै वेबसाइट छ होइन, त्यहाँ चाहिँ एडहरू हाल्नुहुन्छ, जस्तै कहिले नेभल ब्याङ्कको होइन, अरू अब डिफ्रेन्ट कम्पनीजहरूको चाहिँ एडहरू देखिरहेको हुन्छु, त्यो उहाँहरूले पनि पे गर्नुहुन्छ होला नि त होइन, डेफिनेटली त्यो पे हुन्छ।
अहिले नेपालमा चाहिँ अलिकति अनलाइनमा मान्छेले हेर्न थाले, मान्छे हेर्ने चाहिँ अनलाइनमा रहेछ है भन्ने चाहिँ एक खालको कर्पोरेट हाउसहरूलाई परेको छ।
हजुर।
अलि 1-2 वर्ष पहिला त हामीले विज्ञापन दिनु भनेर प्रपोजल अब कतैबाट भन्छु नै गरायो, जस्तै अलि ठुलो मान्छेले दाइ भनिदिनु न, यहाँ त एकदमै गाह्रो भयो अफिस चलाउन पनि, अब अप्ठ्यारो पनि छ नि त अवस्था होइन।
छ छ छ।
अब 10-15 जना स्टाफ पाल्नुपर्छ, विज्ञापनको आधारमा मिडिया चल्ने हो, विज्ञापन छैन, विज्ञापन माग्न त जानु पऱ्यो, माग्न गयो भने नि ए अनलाइनमा त हाम्रो बजेटै हाम्रो छुट्या छैन। अब उनीहरूले त वर्ष दिनमा एकचोटि बजेट छुट्याउँछ नि त, केमा कति केमा कति भनेर कर्पोरेट लेभलले त। अब अनलाइनमा हामीले दिने छैन, टिभीमा दिन्छौँ, यताउता अब पेपरमा दिन्छौँ भन्ने थियो। तर त्यो न्यारेसन चाहिँ अहिले चेन्ज हुँदै गएको छ। उनीहरूलाई पनि अब मान्छे हेर्ने जति अनलाइनमा गए, फेसबुक युट्युबमा हेर्न थाले मान्छेले, अनि एड चाहिँ टेलिभिजनमा बजाएर अथवा चाहिँ पत्रिकामा छापेर चाहिँ भयो त भन्ने एक खालको उनीहरूलाई पनि प्रेसर भएर अहिले चाहिँ दिन थालेका छन्। तर एड त दिन्छन्, टेलिभिजनमा एउटा सानो ब्यानर एड अथवा चाहिँ तपाईँको स्क्रोल गरेको चाहिँ उनीहरूले एउटा प्रोग्रामको चाहिँ 40,000, 50,000, 1.5 लाख, 2 लाख, 5 लाख यस्तो लिन्थ्यो भने अनलाइनलाई चाहिँ एकदमै डोमिनेट गरेको हो कि अथवा चाहिँ यो सुरुवाती भाइहरूलाई त अलिअलि दिँदा पनि भइहाल्छ नि भन्न भएको हो कि अथवा के हो, मलाई यो चाहिँ थाहा भएन। तर एकदम थोरै दिन्छन्। अब जस्तै अब तपाईँको कतिको कन्भिन्स गर्न सक्ने र तपाईँ ल्याउन सक्ने क्षमता कति हो भने 20-30 हजार, 50,000, 1 लाख यस्तै यस्तै दिइरहेछन् जस्तो लाग्छ मलाई। हामीले त्यसरी लिइरहेछौँ।
होइन ठिकै छ, अब अनलाइन च्यानलहरू पनि थुप्रै छ, सबैलाई दिँदाखेरि होइन त्यस्तो हुन्छ होला होइन। अब त्यो पनि अब त्यो पनि गाह्रो छ होइन।
पुर्याउन पनि गाह्रो छ नि त होइन? हो,
अनि अर्को अब तपाईँले युट्युब चलाउनुहुन्छ होइन, न्युजहरू नै प्रायः चाहिँ तपाईँले पब्लिस गरिराख्नुहुन्छ होइन। अब यहाँ पनि कस्तो छ भनेदेखि एउटा आरोप चाहिँ एउटा त कस्तो भनेदेखि युट्युब चलाउनेहरूलाई चाहिँ युट्युबे भनेर चाहिँ एउटा नामाकरण गरिएको छ होइन, कति ठाउँमा चाहिँ यो युट्युबे हो अथवा होइन युट्युबेहरूले चाहिँ यो बिगारे भन्ने त्यस्तो छ।
ओके।
अनि अर्को भनेको चाहिँ कन्टेन्टहरूको हिसाबले पनि युट्युबरहरूले चाहिँ जस्तो कि कोही हाम्रो समाजमा भएका कुराहरू र त्यसलाई चाहिँ अझै बढाइ चढाइ गरेर होइन, अब कसैको
अतिरञ्जित हुने तरिकाले भनौँ न।
घरबार नै बिग्रिने गरी होइन, मान्छेलाई चाहिँ अलिकति मानसिक तनाव नै हुने गरी होइन, र त्यो भ्युज धेरै आउँछ, भ्युज आइसकेपछि पैसा आउँछ भन्ने मानसिकताबाट होइन कति चाहिँ परिचालित सञ्चालित छन् होइन।
हो।
त्यसलाई चाहिँ तपाईँले के भन्नुहुन्छ अथवा यो कसरी जस्टिफाई गर्नुहुन्छ एकचोटि भन्नुहोस्।
अब यस्तो छ, नेपालमा चाहिँ तपाईँले भने जस्तै भ्यू यदि युट्युबमा भिडियो हाल्यो भने भ्यू जान्छ, भ्यू गएपछि डलर आउँछ भन्ने मानसिकता भएर पनि धेरै मान्छेहरूले काम गरेको अहिले पनि इभन गरिरहेछन्। अब यो चाहिँ कुनै समय कतिपय भिडियोहरू अहिले हामीले पहिला हेर्दाखेरि चाहिँ हामीले पनि गलत सम्प्रेषण गरिएछ कि क्या हो, जस्तै कतै आन्दोलन भइरहेछ भने त्यो आन्दोलनको तुक छैन भनेपछि हामीले त्यो आन्दोलन भइरहेछ भनेर यदि हाल्नु भनेको त त्यसलाई अझै बढाइचढाइ गर्नु, अतिरञ्जित गर्नु हो नि त।
बढाइ चढाइ अतिरञ्जित गरेर होइन। हो
त्यस्तो हेर्दाखेरि आफैलाई पनि अलिकति रिग्रेट फिल हुन्छ। र अहिले जुन तपाईँले भन्नुभयो कसैले चाहिँ डलरकै लागि एउटा घटनालाई अथवा आफै सिर्जना घटना नै सिर्जना गरेर पनि गरिरहेको हुन्छन्, यो चाहिँ राम्रो होइन।
त्यही त, कति अब घटना पनि
अब यो चाहिँ तपाईँ हामीले भनेर चाहिँ यो हाम्रो लेभलबाट चाहिँ त्यसको निराकरण हुँदैन, यो चाहिँ राज्यले जिम्मा लिनुपर्छ, एउटा नियम बन्नुपर्छ। जस्तै युट्युबमा पनि, युट्युबमा त श्रव्य दृश्य हाल्ने हो नि त, सबैले हेर्न मिल्ने, सबैसँग बसेर हेर्न मिल्ने।
हो।
तर हाम्रो नेपालमा चाहिँ कतिपय भिडियोहरू अहिले पनि तपाईँ ठिक के भन्छ अरे फेसबुकमाका रिलहरू हेर्नुहोस्, युट्युबकै सर्टहरू पनि युट्युबमा अलिक कम देखिन्छ, फेसबुकमा अझै धेरै भल्गर टाइपका, तर त्यो लाएर त्यसको लाउड गरेर परिवारसँग सुन्न सकिँदैन। यो चाहिँ सरकारले चाहिँ यसलाई नियमन गर्नुपर्छ र यस्ताहरूलाई चाहिँ दुरुत्साहित गर्नुपर्छ जो चाहिँ साँच्चीकै कन्टेन्ट क्रिएटर छन्। अहिले पहिला राज्यलाई नेपालमा ट्याक्स बुझाउनु पर्दैन थियो, पैसा दिनु पर्दैन थियो, किनभने नेपालको ब्याङ्कमा राख्यो भने नि जस्तै तपाईँले $100 कमाउनु भयो, $100 नै तपाईँको खल्तीमा जान्छ। अहिले 100मा चाहिँ 5% चाहिँ सरकारले काट्छ, पहिला थिएन, यो एक वर्ष जति कति भयो।
यस्तो छ। त्यही भएर चाहिँ यो चाहिँ राज्यले जिम्मा लिनुपर्छ जस्तो लाग्छ सर मलाई चाहिँ।
केही समय अगाडि सरकारले चाहिँ यो सामाजिक अलिकति विचलन आयो होइन, यो टिकटकले गर्दाखेरि होइन सोसाइटीलाई अलिकति बिगार्ने टाइपको कन्टेन्टहरू चाहिँ बढी भाइरल हुन थाल्यो भन्ने होइन, त्यो कुराले गर्दा गरेर टिकटक चाहिँ ब्यान भएको थियो होइन।
हजुर हजुर।
त्यो ब्यान हुँदाखेरि कि समाजलाई चाहिँ अलिकति केही राम्रो भएको छ त तपाईँको विचारमा?
यस्तो छ सर, अब के हुन्छ, राम्रोसँगै एउटा राम्रो हुन्छ, एउटा नराम्रो हुन्छ जस्तो लाग्छ। म त दुईवटा आँखाले हेरिरहेको छु कि अब, किनभने हामी मिडियाकर्मी भइसकेपछि एकदमै तल्लो वर्गसम्म एकदमै ठोकिन्छौँ कि, एकदमै भने नि जसले सङ्घर्ष गरिरहेको छ त्योसँग नै ठोकिन्छौँ। जो कि 5 स्टारमा मात्रै खान्छ, 5 स्टारमा मात्रै सुत्छ र 5 स्टारभन्दा तल्लो उसमा त भुइँमा पनि टिक्दैन, त्यस्ता मान्छेसँग पनि हामीले सङ्गत गर्ने अवसर पाइरहेको हुन्छौँ, देखिरहेको हुन्छौँ, भेटिरहेको हुन्छौँ। त्यो गर्दाखेरि चाहिँ युट्युबले के भन्छ, टिकटकले चाहिँ दुईवटा कुरा गरेछ। एक हिसाबले राम्रो ब्लग गर्नु, नेपालमा प्रतिबन्ध लाउनु एकदमै राम्रो, किनभने हाम्रो चाहिँ यो भ्रामक समाचारहरू, नराम्रो यो नेगेटिभिटी फैलाउने, अतिरञ्जित गर्ने, तपाईँको बारेमा मलाई जे मन लाग्यो त्यही बोल्ने है, सिर्जन पाण्डे यस्तो उस्तो भनेर जस्तो त्यस्ताहरूलाई चाहिँ राम्रो गर्यो। तर नेपालमा चाहिँ कतिपय उद्यमीहरू, कतिपय काम गरेर खाने मान्छेहरूले चाहिँ जसले चाहिँ न्यु रोडमा सटर लिएर व्यापार बिजनेस गर्न सक्दैन, बानेश्वरमा तपाईँको सटरमा पसल खोल्न सक्दैन, तर उनीहरूले पनि जीविकोपार्जन गरेर घर चलाउनु पर्नेछ र मार्केटिङ गर्नको लागि ठुल्ठुलो एडहरू हाल्न सक्दैन, मान्छेलाई मिडियालाई हायर गर्न सक्दैन। उनीहरूले चाहिँ एउटा टिकटकको रिच मार्फत यस्तो प्लेटफर्म पाएका थिए कि बन्द कोठामा बसेर तपाईँको महाबौद्धको अथवा भित्र गल्लीमा अथवा भनौँ न भित्र अफ साइड अफ एरियातिर बसेर पनि अनलाइन व्यापार गरेर कपडा बेचेर अर्को केही सामानहरू प्रडक्टहरू बेचेर चाहिँ त्यो गरिरहेका थिए। उनीहरूलाई चाहिँ ठुलो घाटा भएको छ, किनभने हाम्रो देशमा त रोजगार छैन नि त। अब राज्यले आफूले त प्रोत्साहित गर्दैन। अहिले आएको सोसल मिडियालाई प्रविधिलाई प्रयोग गर्दा पनि ती नागरिकहरूलाई बन्द गरिदिँदा उनीहरू चाहिँ ठुलो मार्गमा, म उनीहरू मात्रै भन्दैन, मलाई चाहिँ त्यो छैन। अब हजुरलाई चाहिँ कतिको परेको छ, मैले हजुरलाई नै सोधेँ, हजुरले पनि टिकटक मार्फत पनि पब्लिसिटी गर्नुहुन्थ्यो। टिकटक बन्द हुँदाखेरि चाहिँ आइडिया मिडियालाई चाहिँ अलिकति टिकटक भइदिएको भए प्लस पनि हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई चाहिँ?
ओके, अब यस्तो छ, टिकटक भनेको एउटा प्लेटफर्म होइन। अब टिकटकमा त्यहाँ दुइटै टाइपको कन्टेन्टहरू छ कि, कसैले चाहिँ नराम्रो कन्टेन्ट पनि हाल्छ, कसैले चाहिँ राम्रो कन्टेन्ट पनि हाल्छ होइन।
ओके।
यो त तपाईँले चाहिँ कस्तो खालको कन्टेन्ट सिलेक्ट गर्नुहुन्छ भन्ने हो नि त होइन। टिकटक अथवा तपाईँको रिल्स होस् अथवा अरू सोसियल मिडिया होस्, त्यसले चाहिँ एउटा अल्गोरिदमको आधारमा चाहिँ काम गर्छ। त्यसमा चाहिँ के हुन्छ भनेदेखि तपाईँको इन्ट्रेस्ट बेस्डमा काम गर्ने होइन। जस्तै कि तपाईँलाई सोसाइटीमा भएका कन्ट्रोभर्सीहरू होइन, अथवा के अरे कसको बुढी पहिलो गयो होइन, अनि कसको र कसको अफेयर चल्यो, यस्तो खालको चाहिँ हेर्न मन लाग्छ भने टिकटकले अथवा रिल्सले चाहिँ त्यस्तै खालको कन्टेन्टहरू तपाईँलाई चाहिँ सजेस्ट गर्दै गर्दै जान्छ, तपाईँले त्यस्तै खालको कन्टेन्टहरू चाहिँ कन्ज्युम गर्नुहुन्छ होइन।
पठाइदिन्छ।
तर होइन, मेरो नेचर चाहिँ के छ भने मैले त्यस्तो खालको कन्टेन्ट आउने बित्तिकै मैले त्यो हेर्दिनँ, अथवा मैले चाहिँ के गर्छु, मलाई चाहिँ एजुकेसनल कन्टेन्टहरू मनपर्छ, मानौँ केही सिक्न मनपर्छ होइन, अथवा मलाई चाहिँ अलिकति हेल्दी इन्टरटेनमेन्ट जस्तै कुनै राम्रो गीत सङ्गीत अथवा राम्रो साहित्यका कुराहरू मनपर्छ भने मैले त्यस्तो खालको कन्टेन्टहरू हेर्छु नि त होइन। अनि त्यो हेर्दाखेरि मलाई चाहिँ के गर्छ, टिकटक अथवा रिल्सले चाहिँ त्यस्तै खालको कन्टेन्टहरू सजेस्ट गर्छ।
तर घाटा चाहिँ लागेको छ कि छैन यो बन्द हुँदाखेरि?
होइन, म त्यसमा आउँछु होइन। मैले त्यस्तो खालको कन्टेन्टहरू के अरे कन्ज्युम गर्छु। त्यसले गर्दाखेरि चाहिँ अब भनेपछि त त्यो प्लेटफर्मको भन्दा गल्ती त कसको रहेछ, जो मान्छेले हेर्छ होइन, जसले त्यस्तो खालको चाहिँ न्युजहरू हेर्छ अथवा त्यस्तो खालको कन्टेन्टहरू हेर्छ होइन, उसले आफूलाई पो कन्ट्रोल गर्नुपर्ने हो त सोसियल मिडियालाई भन्दा।
त्यो पनि
एउटा त्यो कुरा भयो। अनि अर्को कुरा, टिकटकमा हाम्रो त्यति धेरै प्रेजेन्स थिएन होइन, त्यो हुनाले चाहिँ हामीलाई त्यस्तो घाटा लागेको भन्ने छैन।
ए ओके ओके
तर छिट्टै टिकटकको कन्टेन्ट के अरे टिकटकलाई चाहिँ रिलले रिप्लेस गर्यो होइन।
रिप्लेस गर्यो
अब भनेपछि हिजोसम्म जो चाहिँ टिकटकमा छाडा थिए तिनी मान्छेहरू आज रिलमा आयो नि त होइन।
रिलमा।
कमसेकम टिकटकमा मानौँ छाडा मान्छेहरू धेरै थिए, म आफै टिकटक धेरै चलाउँथेन, मैले चाहिँ रिलमा राम्रो राम्रो कन्टेन्टहरू हेर्न पाउँथेँ कि। अब के भयो भनेदेखि त्यो ब्यान गरेपछि छाडा मान्छेहरू चाहिँ रिलमा आइदियो होइन।
छाडा उताका मान्छेहरू यता आए।
रिलमा आएपछि के भयो, रिल फोहोर भयो क्या होइन।
ओके ओके
अब त्यसमा मतलब रिलमा त्यस्तो खालको कन्टेन्ट देखिन्छ, तर पनि त्यो चाहिँ तपाईँले डिसाइड गर्ने हो। तपाईँले चाहिँ के अरे अरूलाई गाली गर्दै त्यस्तो खालको कन्टेन्टहरू तपाईँले हेर्नुहुन्छ भने त्यो त त्यसको दोष त तपाईँ आफैले लिनु पऱ्यो नि त।
हेर्नु। तर यस्तो भन्दै गर्दा चाहिँ जस्तै सरकारले चाहिँ यस्ता कुराहरू नियमन गर्नुपर्छ, नराम्रा कन्टेन्ट हाल्नेहरूलाई ब्यान गर्ने एल्गोरिदम हो नि सर, होइन?
होइन, ब्यान त हजुर होइन, त्यही त टिकटक ब्यान गर्यो होइन, तर रिल्स त फेरि आइहाल्यो नि त, अब रिल्स पनि ब्यान गर्ने त।
टिकटकलाई हो त, हो त्यो। अब यस्तो के तपाईँले केही गल्ती गरिदिनु भयो अथवा तपाईँलाई चाहिँ त्यसलाई तपाईँलाई मार्नु अथवा काट्नु त समस्याको समाधान होइन नि त, होइन? भन्दै गर्दा चाहिँ यो सोसियल मिडियाहरूलाई पनि परिमार्जित गर्नु, परिष्कृत गर्नु त्यो राम्रो हो, नियमन गर्नु, तर बन्द गर्नु चाहिँ राम्रो होइन जस्तो लाग्छ। त्यही रिलमा पनि सरकारले अब
होइन, अब रिल्स अहिले आएको छ होइन, भोलि रिल बन्द गऱ्यो भने फेरि अर्को प्लेटफर्म आउँछ होइन, त्यसरी त्यो सबै बन्दै गर्दै गएर हुँदैन, त्यसलाई चाहिँ अब कन्ट्रोल गर्नुपर्ने होइन, त्योहरू हुन्छ।
अर्को त्यस्तो त्यो हुँदैन,
अब हुन त टिकटकमा फेरि डाटा प्राइभेसीको कुराहरू पनि थियो होइन, त्यो अब अनेक कुराहरू छ, तर अब त्यसको पनि समाधान हुनुपर्थ्यो। र एउटा चाहिँ हजुर कन्टेन्टहरू फिल्टर गर्ने एउटा मेकानिजम चाहिँ बनाउनु पऱ्यो होइन।
सायद हुन्छ होला। अब अस्ति मैले सञ्चार मन्त्रीज्यूसँग बनाउनु पर्छ।
ओके, त्यो कुरा हो। अनि अब एकछिन चाहिँ अब हामी फोटो भिडियोसँग चाहिँ रिलेटेड प्रोग्राम भएको हुनाले फोटो भिडियोसँगै कुराहरू चाहिँ गरौँ होइन। जस्तै तपाईँले चाहिँ आइडिया मिडिया ट्रेनिङ नेपालमा फोटोग्राफी, भिडियोग्राफी र भिडियो एडिटिङ चाहिँ सिक्नुभयो होइन।
हजुर,
तपाईँको चाहिँ अहिले जुन प्रोफेसनमा हुनुहुन्छ होइन, जे काम तपाईँले गर्नुहुन्छ त्यसमा चाहिँ अहिले कतिको हेल्प गरिरहेछ?
एकदमै पनि गरिरहेको छ सर, धेरै राम्रो गरिरहेको छ।
हजुर,
जस्तै मैले यदि यहाँ नआएको भए, आइडियामा नआएको भए मैले अरू ठाउँ सिक्ने मौका त पाउँथेँ, तर तपाईँ जस्तो गुरु साथी पाउँदैन थिएँ।
thank you.
होइन हो कि मान्छेलाई त, मलाई त बेला बेलामा अप्ठ्यारो परिरहन्छ, म अप्ठ्यारो परिरहन्छ, सिर्जन सर मलाई यो कसरी गर्ने होला, म फोन गर्छु नि तपाईँलाई, फोन गर्छु।
हजुर,
अब अरू ठाउँमा गएर मैले पे गर्थेँ होला, सिक्थेँ होला, तर त्यो त्यतिकै सीमित रहन्थ्यो। यहाँ मैले त्यो सिक्ने मात्रै वातावरण पाइनँ, मैले सँगसँगै एउटा गार्जियनसिप पनि मैले पाएँ र यसले चाहिँ राम्रो गरिरहेछ। अपग्रेड हुनु, सबैले अपग्रेड हुनुपर्छ, अपग्रेड भइसकेपछि नराम्रो हुने कुरै भएन।
हजुर।
मैले काम गरिरहेको छु, अहिले पनि गभर्मेन्ट प्रोजेक्टहरू प्रायः जस्तो गरेर आउँछु, एकदमै हेल्पफुल भइरहेछ।
र बिचमा तपाईँसँग मिलेर काम पनि गरियो हामी भैरवकुण्डसम्म होइन,
हो त, भैरव कुण्ड सिन्धुपाल्चोक त्यति टाढा अग्लो होइन सर।
त्यो भैरवकुण्डको यात्रालाई कसरी लिनुहुन्छ?
भैरव कुण्डको यात्रा मलाई तपाईँसँग स्पेसली भनौँ न, तपाईँको यहाँ जोइन गरिसकेपछि मलाई चाहिँ फेरि मान्छेहरू सङ्गत गर्नुभन्दा पहिला चाहिँ एकचोटि उसको म बुझ्छु कि, रिसर्च गर्छु कि, म प्रश्न सोधिरहन्छु, मेरो यो के हो, कसो हो, कहाँ हो, कसरी यहाँसम्म आउनु।
हजुर,
अनि मैले गर्दै गर्दा जबसम्म मैले यो 2-3 महिना 3 महिना यहाँ आएँ, त्योसम्म सुन्दाखेरि चाहिँ तपाईँसँग काम गर्ने मेरो ठुलो इच्छा थियो। अनि इच्छा भइसकेपछि ठ्याक्कै भोटेकोशी, सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाले एउटा कार्यक्रमको लागि अप्रोच गर्यो मलाई। मैले मागेको पनि होइन, उहाँले नै कार्यक्रम छ, चिनजान थियो, गर्न सक्छौ भने गर न त टाइपको आयो।
आफै आफै उहाँले चाहिँ डकुमेन्ट्री बनाउनु भयो।
डकुमेन्ट्री हो त्यो एउटा उसको लागि।
हजुर,
अनि ठ्याक्कै अब त्यति बेला मेरो एउटा टिम थियो, त्यो सुदूरपश्चिम गइरहेको थियो, उता पनि प्रोजेक्ट चलिरहेको थियो।
हजुर,
अनि यसपालि सिर्जन सरलाई भन्नु पऱ्यो, ल गर्छ नि गर्दैन बुढा होइन, अब भन्न आउनु, अब सरलाई भन्न पनि गाह्रो। अनि मैले अप्रोच गरेँ, अनि तपाईँले ल ठिक छ नि त, अलि सुरुमा चाहिँ म भन्न सक्दिनँ कि जस्तो पनि अब मैले सोचेर भन्छु टाइपको भन्नुभयो। अनि त्यति बेला चाहिँ मलाई अलिकति गाह्रो पनि लाग्यो, अब ल सरले नाइ भन्यो भने त कसलाई भन्ने होला, फेरि म चाहिँ क्वालिटी चाहिँ मेन्टेन गर्नुपर्छ भन्ने चाहिँ राख्छु। अनि पछि तपाईँले ल हुन्छ नि त, यता व्यवस्थापन मिलाउनु भयो, गइयो, रमाइलो भयो एकदमै। अब त्यो अक्सिजन नपाउने ठाउँमा पनि गइयो, सरको यो सङ्घर्ष, हामीहरू साथीहरूसँग चाहिँ यसरी जानु, मैले त तपाईँसँग काम गर्ने मौका पाउनु मेरो लागि सौभाग्यको कुरा थियो। एउटा सिन्धुपाल्चोकको यो सुरुवात भयो, तर त्योसँगै अझै पनि मेरो पनि करियर भर्खर राइज हुँदैछ, म पनि सिक्दैछु।
हजुर,
तपाईँसँग मलाई अरू अरू काम गर्न चाहिँ धेरै रहर छ, म गर्छु पनि, त्यो मलाई विश्वास पनि छ।
Thank you. तर त्यहाँ जाँदाखेरि सबैभन्दा एउटा मलाई चाहिँ यादगार भनेको त्यो जुका,
ए जुका जुका चाहिँ व्यापक
त्यो त्यो के अरे त्यो ठाउँको नामै जुकेना हो कि के थियो होइन, यस्तै यस्तै के थियो होइन।
हो के समथिङ त्यस्तै त्यो व्यापक जुका मेरो चाहिँ
अब यो माथि शरीरसम्म होइन लगभग होइन जुकै जुका भएर, अनि त्यो पार्ट चाहिँ कति बेला सिद्धिएला भनेर अनि मैले चाहिँ
कसरी पुग्छ त्यो थाहा नै हुँदैन। त्यो भिडियोहरू अहिले पनि सुरक्षित छन् सर, त्यो भिडियोहरू।
नुन बोकेर गएको थिएँ होइन। यो एकचोटि त यस्तो रिस उठ्यो, त्यो नुन यति झिकेर होइन, त्यो जुत्ताभित्र यो भित्र होइन सबैतिर नुनै नुन त्यो भयो होइन।
ओके,
अब त्यो सबैभन्दा उ भयो।
अनि त्यसपछि जब हामी चाहिँ माथि टपमा पुग्यो, त्यो टप चाहिँ एकदमै बवालै थियो होइन, एकदमै राम्रो।
हो
अनि त्यसपछि त्यहाँ हाम्रो ड्रोन उडाउने भाइ हुनुहुन्थ्यो नि, के अरे कुरा हुन्छ उहाँसँग?
विवेक भाइ, कुरा होइन काम पनि हुन्छ। भर्खर मात्रै हामीले पशुपतिमा एउटा डकुमेन्ट्री गरेका थियौँ, पशुपति क्षेत्र विकास कोषको, त्यसमा पनि भाइले काम गर्नुभयो।
ए हजुर हजुर हजुर।
त्योभन्दा पहिला चाहिँ एउटा अर्को काम पनि गर्यो। हामीले लगभग काम गरिरहेको हुन्छौँ,
जे होस्, त्यो भाइ पनि एकदमै सपोर्टिभ होइन।
सपोर्टिभ
अब भिडियो खिच्नु पऱ्यो भने दौड्दै अगाडि गएर होइन,
दौड। अहिले पनि 3 वर्ष भइसक्यो, अहिले पनि उत्तिकै एनर्जीवाला छ।
एक्टिभ एकदमै,
एउटा सर्ट ल्यायो भने दाइ मैले यहाँबाट नै खिचेँ, यहाँबाट नै यो यस्तो आयो, फेरि एउटा ट्राई गर्छु ल बा फरक आउँछ कि, त्यस्तो के त्यस्तो मान्छेसँग बहुत मजा आउँछ नि काम गर्न।
एकदमै एकदमै एनर्जेटिक होइन। अगाडि गएर टक्क दौडेर गएर होइन, अगाडि गएर अब त्यो भिडियो पनि खिचिदिइहाल्नु होइन।
हो
अनि उसले चाहिँ एकदमै त्यो सपोर्टिभ।
हो हो,
अनि त्यसपछि माथि चाहिँ त्यो ठाउँ होइन, त्यो काम नपरेको भए सायद घुम्न मात्र त्यो ठाउँ पुगिन्थेन होला होइन। अनि त्यसपछि जे होस् तपाईँसँग चाहिँ काम गर्दाखेरि रमाइलो पनि भयो होइन, त्यो भयो।
त्यो त एकदम
अनि अब तपाईँले चाहिँ न्युजमा काम गर्नुहुन्छ होइन, न्युजमा काम गर्दाखेरि यो धम्कीहरू दिने चाहिँ कतिको हुन्छ होइन? कहिलेकाहीँ त अरूको कुराहरू जस्तै कि उनीहरूले केही गल्ती गरेको छ होइन, त्यो चाहिँ ढाकछोप गरोस् भन्ने हुन्छ नि त होइन, त्यो चाहिँ।
कसैलाई पनि आफ्नो गल्ती त देखाउन मन लाग्दैन।
तर एज अ एउटा रेस्पोन्सिबल मिडिया पर्सनको रूपमा हेर्ने हो भने त्यसलाई त बाहिर ल्याउनु पऱ्यो होइन, समाजले त थाहा पाउनु पऱ्यो नि त। त्यस्तो केसमा तपाईँलाई चाहिँ धम्की आउने होइन, अथवा गाली गलौज अथवा थ्रेट हुने चाहिँ कस्तो छ?
आउँछ सर, अलिअलि आउँछ। अब यस्तो, अब हामीले एकदमै के भन्छ, अब खत्रै स्ट्रिङ गऱ्यो भने चाहिँ त्यस्ताहरू बढी आउँछन्, तर सामान्य न्युजै प्रकाशित गर्दाखेरि पनि तथ्य लिएर प्रमाणहरू जुटाएर पुरा गरेर हामीले न्युज गर्नु सम्प्रेषण गर्नुभन्दा पहिला त तथ्य प्रमाणहरू जुटाउँछौँ नि त। सबै हुँदा हुँदै पनि फोन गरेर ए के भाइ तिमीले किन गरे, यो के हो तिम्रो विचार, आएर त्यहीँ उडाइदिउँ भन्ने टाइपको आउँछ। तर त्यो मलाई आजभोलि त माइनर लाग्छ, तर मलाई त्यति धेरै चाहिँ अनुभव छैन, अलिअलि छ, त्यसलाई मलाई स्वाभाविक लाग्छ।
स्वाभाविक लाग्छ। अनि पैसाको प्रलोभनहरू देखाउने चाहिँ कतिको आउँछ?
पैसाको प्रलोभन पनि देखाउँछन्, यो काम गरिदिनु पऱ्यो, फलानाको न्युज हालिदिनु पऱ्यो, यति तपाईँलाई गर्छौँ, त्यो चाहिँ म गर्दैन। किनभने म क्षणिक गरेर अगाडि पुग्नु थियो अथवा मैले पैसा कमाउनु छ भने चाहिँ त्यो गर्दा गरे पनि गर्छन् पनि कसैले होला, तर मलाई चाहिँ धेरै अगाडि पुग्नु छ, त्यो एकजनासँग थोरै पैसा लिएर गरेर अर्काको बेइज्जत गरेर चाहिँ मलाई म सकभर मलाई कसैले नराम्रो गर्यो भने केही पनि छैन, तर मेरो हातबाट चाहिँ कसैलाई पनि नराम्रो नहोस् भन्ने म गर्छु।
हजुर। अनि तपाईँ चाहिँ यो पत्रकारिता गर्दा गर्दै होइन विभिन्न ठाउँमा चाहिँ सोसियल वर्कहरू गर्न पनि जानुहुन्छ होइन, सामाजिक कामहरू। मैले लास्ट टाइम तपाईँ बझाङमा होला सर होइन?
बझाङ पनि गएँ, अहिले जाजरकोटमा भूकम्प गएको थियो अस्ति रिसेन्टली, हो त्यहाँ पनि गएँ
जाजरकोटमा चाहिँ भूकम्प जाँदाखेरि होइन राहत लिएर जानुभयो होइन।
लिएर।
त्यो गर्दै गर्दाखेरि अब तपाईँले चाहिँ अरूले होइन दिएको सहयोगलाई चाहिँ त्यहाँसम्म पुऱ्याउनुहुन्छ अथवा आफै जुटाएर गर्नुहुन्छ, त्यो तपाईँको मेकानिजम चाहिँ के हो त्यसमा चाहिँ?
ए अब नेपालमा चाहिँ अहिले धेरैले अहिले भन्दा नि अलि अगाडि चाहिँ सहयोग धेरै गर्ने, अब पैसा उठाउने यो चलिरहेको थियो। अब म पनि जे भए पनि यही समाजको मान्छे हो नि त, मिडियामा जोडिसकेपछि मैले चाहिँ उठाएर यसलाई देऊ भनेर चाहिँ मैले अहिलेसम्म त्यो अभियान कसैको लागि पनि चालेको छैन। तर कतिपय साथीहरू चाहिँ काम गर्दै जाँदाखेरि एक खालको ट्रस्ट बन्दै जाँदो रहेछ क्या। जस्तै तपाईँलाई मैले सिर्जन सरलाई चिनेँ, अब भोलिको दिनमा चाहिँ मलाई कसैले यदि क्यामेरा सिक्छु, म चाहिँ क्यामेरा सम्बन्धी चाहिँ काम गर्न चाहन्छु भन्यो भने चाहिँ मेरो दिमागमा मेरो मानसपटलमा सिर्जन सर मात्रै अथवा आइडिया मात्रै आउँछ कि। त्यस्तै कतिपय साथीहरूलाई चाहिँ उनीहरूलाई समाजसेवा, जस्तै नेपालमा बस्नेले त हुन त नेपालमा बस्नेले पनि धेरैले गर्छन् होइन, थोरै भए पनि गर्छन्, तर बाहिर बाहिर बस्नेहरूले चाहिँ आफ्नो कमाइको सर्टेन 5% कति पर्सेन्ट छुट्याएर राखेका हुन्छन् कि हेल्प सहयोगै गर्ने भनेर अलिकति राम्रो जसले चाहिँ एउटा कमाइ गर्छन् भनौँ न, आर्जन गर्छन्, उहाँहरूले त्यो गरिसकेपछि उनीहरूले फेरि अब नेपाल सरकारबाट दियो भने चाहिँ कहिले पुग्ने हो कि होइन त्यो पनि के गर्छ हो, त्यो ट्रान्सपेरेन्सी हुँदैन।
ए सहयोग गर्नको त्यो ठाउँसम्म पुग्ने हो कि होइन, बिचमा फेरि भएन के हुन्छ भन्ने कुरा।
त्यही भएर आफ्नो विश्वास लागेको मान्छे जो छ त्यसलाई पठाइदिने, त्यो लगेर उता गरिदियो भनेर चाहिँ दियो भन्ने। अब हाम्रो चाहिँ भिडियोमा यति आयो भनेर हामी यहीँ भनिदिइहाल्छौँ। उता जाने बेला चाहिँ फलानाले यति लियो भनेर अब तपाईँको अगाडि मैले 10,000 लिएर दिएर मैले उहाँले चाहिँ मैले 50 दिएँ भन्न मिल्दैन, किनभने तपाईँ त्यही बोलिदिइहाल्नुहुन्छ।
मिडियामा डिक्लेयर गर्नुहुन्छ।
भनेपछि हाम्रो चाहिँ एकदम ट्रान्सपेरेन्सी भएर अलिकति
तर अब यो पछिल्लो समय होइन, अब यसै अब क्याजुअल कुरा गर्दाखेरि अब अभियन्ता भनेर कति धेरैजना हुनुहुन्छ होइन। अब त्यसपछि उहाँहरूले चाहिँ अब विभिन्न ठाउँबाट पैसाहरू उठाएर होइन, अनि त्यसपछि त्यति राम्रो चाहिँ ट्रान्सपेरेन्सी मेन्टेन नगरेको हुनाले कोही कति धेरै बदनाम पनि हुनुभएको छ होइन। अब त्यस्तो कुराहरू जस्तै कि अब कसैले आफ्नो भागबाट थोरै छुट्याएर होइन समाजलाई चाहिँ केही हेल्प होस् भनेर चाहिँ सहयोग गर्न खोजिरहेको हुन्छ होइन।
कन्ट्रिब्युट गरिरहेको छ
त्यस्तो भए आफ्नो एउटा चाहिँ के अरे छविलाई होइन, समाजमा उनीहरूको जुन छवि छ त्यसलाई देखाएर मान्छेले चाहिँ उनीहरूलाई विश्वास गर्ने होइन। तर त्यसमाथि पनि फेरि त्यो पैसा पनि अब उनीहरूले चाहिँ के अरे हिनामिना गर्दाखेरि अथवा त्यो जुन ठाउँको लागि भनेको त्यो ठाउँसम्म नपुग्दाखेरि अनि त्यसपछि अहिले चाहिँ अब सहयोग माग्दाखेरि पनि नआउने चान्स पनि त हुन्छ नि त होइन। मैले अब पहिला चाहिँ यस्तो गरेको थिएँ, त्यो ठाउँसम्म पुगेन, अब चाहिँ किन सहयोग गर्ने भन्ने होइन।
धेरै।
त्यो अब त्यसले गर्दाखेरि हाम्रो समाजलाई चाहिँ कतातिर लग्छ होला, अथवा यसलाई चाहिँ चेक एन्ड ब्यालेन्स गर्नको लागि एज अ पर्सनको रूपमा काम गर्न सकिन्छ अथवा गभर्मेन्टले नै यसलाई चाहिँ केही कन्ट्रोल गर्नुपर्छ?
होइन, यस्तो हो फेरि नेपालमा चाहिँ मान्छेले अप्ठ्यारो पर्छ, अप्ठ्यारो पर्ने बित्तिकै तपाईँलाई चाहिँ अप्ठ्यारो पऱ्यो भने हामीले देखायो भने चाहिँ सहयोग गर्ने यति धेरै आउँछन् नि, त्यो कल्पना कुनै देशमा पनि आउँदैनन् होला क्या, यति धेरै सहयोग गर्ने, यति धेरै मान्छे कमाउनु मन छ नि त, कमाउनु मन छ।
आउँदैन होला। हो, त्यही त, मान्छेहरू एकदमै रेडी छ कि
तर अब कसैको नियतै खोट छ, अब तिनीहरूले अब अभियन्ता जसले नराम्रो गर्छ उनीहरूले चाहिँ फेरि यसलाई मिसन बनाएर जस्तै अभियानै बनाएर लिएर जान्छन् कि। अब कसैले अब अभियान बनाउने सबैले यस्तो गरेको छन् भन्न पनि खोज्छ, तर कसै कसैले चाहिँ
अनि सबैले गरेको छैन। जेनरली दुई चारजना मान्छेहरू मैले चिन्छु, उहाँहरू कतिजना त यहीँको स्टुडेन्ट पनि हुनुहुन्छ होइन, उहाँहरूसँग पनि सम्बन्ध छ, एकदमै ट्रान्सपेरेन्ट होइन भएर चाहिँ त्यस्तो कामहरू गरिराख्नु भएको छ होइन।
हो
तर अब हामीले चाहिँ न्युजहरूमा देखिरहेको पनि हुन्छ, कतिजनाले चाहिँ फेरि हिनामिना गर्यो, यता गर्यो, फेरि अनि मिडियामा आएर ए ल मैले गरेको छैन भनेर फेरि क्ल्यारिफाई गर्नु होइन, त्यस्तो खालको घटनाहरू पनि घटिरहेको छ नि त होइन।
त्यो चाहिँ दुःखको कुरा छ, एकदमै दुःखको कुरा हो। अब
हजुर, ठिक छ, यो एउटा कुरा भयो होइन। अनि अबको तपाईँले चाहिँ यो सेक्टरमा फ्युचर चाहिँ के देख्नु भएको छ अथवा फर्दर प्लानहरू चाहिँ के छ?
मैले त सर हुनु त यो क्षेत्रको भएर होला, फ्युचर जति भविष्य जति यो क्षेत्रमा मात्रै देख्छु, अरू केहीमा पनि देख्दैन होइन। अब सबै आइटीको जमाना आइरहेछ, जहाँ पनि जेमा पनि हामीले गरेको कुराहरू परिरहेछन्, हामीले सिकेका कुराहरू, सिक्नुपर्ने कुराहरू होइन। भविष्य यदि छ, यदि तपाईँ काम गरेर सजिलै आफ्नो स्किल बेचेर पैसा कमाउन चाहनुहुन्छ भने हाम्रो जुन क्षेत्र छ, अब यसलाई के भन्ने, टेक्निकल क्षेत्र भन्ने कि अथवा सोसल के भन्ने यसलाई, मिडिया ओभरअल भनौँ न, यो क्षेत्र एकदमै बेस्ट हो जस्तो लाग्छ।
हजुर, तपाईँको चाहिँ अब मिडिया भयो, मिडिया
अब होइन, अब मान्छेको दृष्टिकोण हो, अरू अरूतिर पनि जस्तै अब इन्जिनियर गरेको, डक्टर पढेको उनीहरूलाई उतातिर भविष्य त यता पो छ त भन्ने लाग्छ होला। हामीले क्यामेरा सिकेका छौँ, हामीलाई चाहिँ यतातिर भविष्य देखिन्छ, तर यतातिर उज्जवल छ भविष्य यदि साँच्चीकै प्यासन।
होइन, अब तपाईँले चाहिँ अब इन्कमको हिसाबले पनि राम्रै छ होइन, प्लस सँगसँगै सोसाइटीलाई पनि केही कन्ट्रिब्युट गर्न सकिराख्नु भएको छ नि त होइन।
यहाँ त इन्कम पनि ठिक छ, सोसाइटीलाई कन्ट्रिब्युट हुन्छ, तपाईँलाई चाहिँ एउटा आत्मसम्मान अथवा चाहिँ सोसल के भन्छ अरे सोसाइटीले हेर्ने नजरिया पनि फरक छ कि फेरि।
सोसाइटीलाई चाहिँ एउटा डिरेक्सनमा ड्राइभ गर्नको लागि चाहिँ
त्यो सबैले सम्मान पाउँदैन नि। जस्तै तपाईँले पैसा कमाउला, एकजना व्यापारीले चाहिँ तपाईँको महिनाको 2 लाख 5 लाख कमाउला होइन, 10 लाख कमाउला, तर उसलाई चाहिँ कसैले चिन्दैन कि। भोलिको दिनमा उसलाई अप्ठ्यारो पऱ्यो भने चाहिँ कोही पनि हुँदैन पछाडि। तर आज हामी सोसल मिडियामा काम गर्ने, एउटा मिडियामा एज अ मिडिया भएर काम गर्नेहरूलाई हामीलाई अप्ठ्यारो पऱ्यो भने हाम्रा शुभचिन्तकहरू हाम्रो पछाडि हात थाप्ने धेरै हुन्छ। यो पनि हाम्रो लागि त सम्पत्ति हो नि, होइन सर?
होइन। अब एउटा कस्तो भनेदेखि ल मानौ कसैलाई चाहिँ दुःख पऱ्यो होइन, त्यो दुःख परेको मान्छेलाई तपाईँले चाहिँ सहयोग जुटाइदिन सक्नु होइन, त्यो विश्वास मान्छेलाई चाहिँ दिलाउन सक्नु होइन, र त्यसलाई चाहिँ जेन्युनली होइन एउटा चाहिँ हेल्प गर्न सक्नु र त्यो सबै एउटा इन्भाइरोमेन्ट क्रिएट गर्न सक्नु पनि एउटा सोसाइटीमा तपाईँले क्रिएट गरेको पावर हो नि त होइन।
हो,
यो भन्दै गर्दाखेरि अब तपाईँ पनि एउटा चाहिँ पावरफुल पर्सन हो होइन यो सोसाइटीको
पावरफुल त नभनौँ, सिक्दै गरेको मान्छे हो।
होइन। होइन, जे भए पनि तपाईँले चाहिँ एउटा पावर त होल्ड गर्नुहुन्छ नि त होइन। यो अर्थमा मैले भने नि जस्तै कसैलाई चाहिँ केही समस्या पऱ्यो भने तपाईँले चाहिँ त्यसको होइन समाधान चाहिँ निकाल्न सक्नुहुन्छ होइन, अथवा कसैलाई चाहिँ आर्थिक रूपमा कसैलाई चाहिँ सहयोग चाहियो भने त्यो निकाल्न सक्नुहुन्छ होइन।
गर्न सकिन्छ।
त्यो हिसाबले एउटा चाहिँ तपाईँले तपाईँसँग एउटा पावर छ होइन। अब तपाईँको यसो मैले चाहिँ त्यो फेसबुक प्रोफाइल पनि देखिरहेको हुन्छु होइन, विभिन्न नेताहरू होइन, प्रायः धेरै चाहिँ नेताहरूसँग चाहिँ तपाईँको फोटोहरू हुन्छ, नेताहरूसँग हिँडिराख्नु भएको हुन्छ होइन। त्यो गर्दाखेरि आफू पनि कहिले चाहिँ नेता बनाउँ जस्तो लाग्दैन?
त्यो बेला नआएर हुनसक्छ, त्यस्तो चाहिँ लागेको छैन। तर नेताहरूले चाहिँ नेताहरूसँगै हिँड्दाखेरि चाहिँ नेताहरूले यस्तो गरिदिएको भए चाहिँ हाम्रो लागि अथवा देशको लागि चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
तपाईँलाई मनपर्ने नेता चाहिँ को हो अहिलेको कन्टेक्स्टमा चाहिँ?
नेता भने नेपालमा एउटाको भन्यो भने अर्कोले चित्त दुखाउँछ, नेता भनेको कोही पनि ठिक छैनन् भन्छन् सबैले होइन। मलाई चाहिँ यो देश जुन दिन हाम्रो देशमै युवाहरूले रोजगार पाउँछन्, अलिकति हामीले पनि एउटा सरकार भएको महसुस गर्न पाउँछौँ, त्यो दिन चाहिँ जसले त्यो बनाउँछ नि अब त्यो दिन चाहिँ भन्नुपर्छ कि यो चाहिँ मलाई मनपर्छ।
हजुर।
अहिलेसम्म कसैले बनाएको छैन, अब कसलाई भन्ने त होइन। परिवर्तन धेरै भइसक्नुपर्ने, हाम्रो देशमा धेरै कुराहरू आइसक्नुपर्ने, आएकै छैनन्।
अब गफ गरेकै आधारमा मलाई यो मनपर्छ भन्दा पनि जसले जुन दिन चाहिँ जसले चाहिँ गरेर देखाउँछ त्यही नेता चाहिँ मेरो नेता चाहिँ त्यही हो होइन।
राम्रो गर्यो त्यही नै हो, नेता त्यही हो। म त्यसैको पर्खाइमा छु म त सर।
ठिक छ, अब तपाईँलाई शुभेच्छा छ, सायद त्यो नेता तपाईँ नै बन्नुहोस् होइन।
होइन,
हुनसक्छ तपाईँ चाहिँ दार्चुलाबाट हुनुहुन्छ होइन, भोलि त्यो ठाउँमा चाहिँ तपाईँ गएर उठेर होइन, त्यस्तो सम्भावना छ कि छैन अथवा सोच्नु भएको छ कि छैन?
हजुर, अहिले त केही पनि सोचेको छैन सर।
त्यो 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 सोचाइ
मलाई चाहिँ मेरो सोच चाहिँ मलाई चाहिँ अलिकति म ठुलो, एउटा ठुलो नभनौँ, एक खालको चाहिँ बिजनेसम्यान अथवा चाहिँ बिजनेस गर्नुपर्छ र आफूले पनि केही गर्नुपर्छ, अरूलाई पनि केही न केही कन्ट्रिब्युट गर्नुपर्छ जस्तो लाग्छ। यदि समयको माग भयो अथवा चाहिँ मैले मेरो जिल्लामा चाहिँ मेरा स्थानीय साथीभाइहरूले है तपाईँले चाहिँ अब एउटा बिजनेस व्यापार गरेर एउटा लेभलसम्म लिएर जानुभयो, अब चाहिँ ठाउँ हाम्रो गाउँठाउँको लागि केही गर्नु पऱ्यो भने त्यो पछिको कुरा हो। तर त्यहाँसम्म पुगिसकेका छैन, हामी भर्खर सिक्दैछौँ सर।
ठिक छ, त्यो पनि एउटा चाहिँ सम्भावना देखेको भएर मैले चाहिँ तपाईँलाई भनेको होइन।
होइन, एकदमै thank you sir.
तपाईँ एउटा leadership Quality राम्रो छ, अनि अर्को हिसाबले हेर्ने हो भने होइन तपाईँको जुन काम गराइछ होइन त्यो हिसाबले पनि मैले चाहिँ त्यस्तो केही सोच छ कि होइन।
एकदम अहिले चाहिँ त्यस्तो केही पनि छैन।
अनि त्यसपछि तपाईँ चाहिँ विभिन्न प्रोग्रामहरूमा चाहिँ देश विदेश होइन घुमेको पनि देख्छु होइन, अनि त्यो पनि के यो फोटो भिडियो अथवा यी मिडिया सेक्टरले नै प्रोभाइड गरेको यो अपर्च्युनिटी भनौँ न?
यस्तो हुँदो रहेछ सर, यदि तपाईँमा चाहिँ केही कुराहरू छन् भनेपछि तपाईँलाई केही नभएर पनि तपाईँलाई चाहिँ मान्छेले मन पराएर अफर गर्दो रहेछ, धेरै कुरा अफर गर्दो रहेछ क्या।
हजुर हजुर
मिडिया, अब मिडिया धेरै छन्, मिडियामा पनि धेरै मिडियाकर्मी छन्, सबैलाई सबै अफर मैले पाएको देख्दैन।
हजुर
तर किन किन म जोसँग जोडिन्छु म एकदमै के भन्छ नजिक भएर जोडिन्छु, उहाँहरूले चाहिँ फेरि मलाई चाहिँ राम्रै अफर गर्नुहुन्छ, राम्रै ठाउँमा लिएर जानुहुन्छ। म अहिले मिडिया भनेर साथीहरूले सोध्छ नि यो मिडियाकर्मी हो, यसले चाहिँ है फोटो खिचिरहेको छ होला, उता गएर न्युज लेखेर, म केही पनि लेखेको छु। तपाईँ हिँड्नुहोस् हामीसँग, तपाईँ हुँदाखेरि हामीलाई पनि एनर्जी मिल्छ, तपाईँसँग आइडिया छ, यो गयो भने अर्को आइडिया लाउनुहुन्छ, त्यहाँ अर्कै आइडिया फुल्छ भन्ने पनि छन्। अथवा कुनै ठाउँमा चाहिँ घुमेर आउँ त के छ, तपाईँहरूले राम्रो गर्नुभएको छ, तपाईँ मलाई मनपर्छ भनेर, जस्तै तपाईँले मलाई ल अर्जुनजी तपाईँ मलाई राम्रै लाग्छ भनेर भन्नुहुन्छ, यस्तै शुभेच्छा अरूले पनि राख्नुहुन्छ। उहाँहरूलाई चाहिँ अब हाम्रो लागि देश विदेश घुम्नु 1-2 लाख 2-4 लाख रुपियाँ खर्च गर्नु ठुलो कुरा छ, तर कसैको लागि त छैन नि।
छैन।
उहाँहरूले अफर गर्यो भने अब कुनै बेला म जान्छु सर, यस्तै हो।
त्यो छ, अब मैले त्यो तपाईँको साइट पनि देखिरहेको हुन्छु होइन, टाइम टाइममा देश विदेश घुमेको होइन। अन्त्यमा चाहिँ अब तपाईँसँग चाहिँ जे राम्रो कुरा भयो होइन, केही मिडिया सेक्टरको कुराहरू पनि तपाईँले चाहिँ खुलाइदिनु भयो होइन, त्यसमा चाहिँ अब फोटो भिडियो सम्बन्धी केही कुरा भयो होइन। अब तपाईँ एज अ स्टुडेन्ट यहाँ चाहिँ सिक्नु भएको थियो, अनि त्यसपछि आफ्नो काम पनि राम्रो गर्दै जानुभएको छ र तपाईँसँग चाहिँ यसरी कुरा गर्न पाउँदा म चाहिँ एकदमै खुसी भएँ होइन।
म चाहिँ खुसी भएँ सर, हजुरले यो प्लेटफर्म दिनुभयो।
होइन तपाईँलाई चाहिँ हजुर तपाईँलाई चाहिँ तपाईँसँग कुरा गर्न पाउँदाखेरि होइन, अनि विगतमा तपाईँसँग काम पनि गरेको, अनि त्यसपछि यहाँको जे होस् होइन तपाईँले चाहिँ अब धेरै कुराहरू थाहा छ होइन हाम्रो बारेमा।
थाहा छ।
अब हाम्रो चाहिँ तपाईँ राम्रो शुभेच्छक पनि हो होइन, त्यो हिसाबले पनि तपाईँ चाहिँ स्पेसल हुनुहुन्छ। अब तपाईँलाई चाहिँ त्यस्तो केही लागेको छ अन्त्यमा? अब हामी चाहिँ प्रोग्रामको अन्त्यमा छौँ, लगभग 1 आवर जति चाहिँ हुन थाल्यो होला होइन।
ओके,
त्यस्तो केही छ मतलब केही भन्नुपर्ने अथवा हाम्रो चाहिँ नयाँ आउने भाइ बहिनीहरूलाई चाहिँ केही सजेस्ट गर्नुपर्ने त्यस्तो छ भने केही भनिदिनु, अथवा यो फिल्डमा चाहिँ किन लाग्ने होइन, अब के कस्तो छ भन्ने कुरा त तपाईँले भनिदिनु भयो होइन। कति कुराहरू चाहिँ मैले सोध्न पनि बिर्सेँ होला अहिले होइन, म पनि अब भर्खरै सुरु गरेको प्रोग्राम, त्यति धेरै नलेज पनि छैन।
होइन, मैले पनि यसरी जवाब चाहिँ पहिलोपटक दिएको हुनाले मैले पनि धेरै कुराहरू भन्न छुट्यो होला।
हजुर।
त्यो सुन्दै गर्दाखेरि चाहिँ यो सुन्ने उहाँको चाहना एउटा हुनसक्छ, तर मेरो उत्तर चाहिँ अर्कै पनि भेट्नुभयो होला, अब यो मिलाएर बुझिदिनु होला। अब अहिले चाहिँ यसमा चाहिँ डिजिटल क्षेत्रमा राम्रो भविष्य छ सर, आउनुहोस्, काम गर्नुहोस्, यत्तिकै बस्नुभन्दा केही न केही सिप सिक्नुहोस् होइन। सिप कहिले पनि खेर जाँदैन भने नि मैले।
र अर्को कुरा चाहिँ यो फिल्डमा नि जोसँग स्किल छ होइन, जसलाई चाहिँ भिडियो खिच्न आउँछ अथवा एडिट गर्न आउँछ, त्यो कोही पनि खाली बस्नु पर्दैन नि। तपाईँले नोटिस गर्नुभएको छ?
बस्दै मलेसियामा गएर 30,000देखि जागिर खाने मान्छे म यहीँ छु। 30,000 40,000 खानको लागि मलेसिया गएको। नेपालमा राम्रो फोटोग्राफरले 30-40 हजार कमाउनलाई गाह्रो छ त, ल तपाईँ आफै भन्नुहोस्।
छैन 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 छैन।
भनेपछि ती 2 लाख 3 लाख तिरेर विदेश जानुपर्छ त। नेपालमै धेरै छ सम्भावना, तर गर्नु पऱ्यो, इच्छा शक्ति हुनु पऱ्यो, आउनु पऱ्यो, स्किल सिक्नु पऱ्यो।
हो हो।
त्यसको लागि अब स्किल सिकाउनको लागि तपाईँ यत्रो तयार हुनुहुन्छ, यत्रो धेरै ठुलो यहाँ लिएर बिल्डिङमा खडा हुनुहुन्छ भनेपछि इच्छा शक्ति सबैभन्दा ठुलो कुरा हो।
हजुर,
आउनु पऱ्यो, सिक्नुहोस्। त्यसमा पनि अनि सिक्ने कुरा त छँदैछ, सिक्ने बित्तिकै जब नपाइन सक्छ, पैसा नआउन सक्छ, त्यसमा चाहिँ आबद्ध कसरी गराउने सर यहीँ हुनुहुन्छ, हजुरले सिकाइहाल्नुहुन्छ। त्यो सँगसँगै कुनै बेला काहीँ कतै आवश्यक पऱ्यो भने म पनि ल मलाई चाहिँ यहाँ सर मार्फत पनि हुन्छ, मेरो अब त्यहाँ राइट सञ्चारमै पनि मेरो नम्बर भइहाल्छ, आएर सम्पर्क गर्नुहोस्। मैले केही काहीँ पनि कसैको लाइफमा थोरै भए पनि मेरो हातले चाहिँ केही सहयोग हुन्छ भने एनी टाइम सम्पर्क गऱ्यो भने हामी सहयोग गर्छौँ नि नयाँ आउने पिँढीलाई सर।
गर्नु।
त्यही हो।
ल ठिक छ। हाम्रो अर्जुनजीले पनि भन्नुभयो अब यदि कसैलाई चाहिँ होइन जब त्यस्तो छ भने उहाँले पनि हेल्प गर्नुहुन्छ भनेर। अनि त्यसपछि हामीले पनि अब जो चाहिँ होइन हामीसँग सिक्नुहुन्छ उहाँलाई चाहिँ इन्टर्नसिप अपर्च्युनिटी पनि दिइरहेको हुन्छ। अनि अरू ठाउँमा प्लेसमेन्ट होइन फेसिलिटी पनि हामीले चाहिँ दिइरहेको हुन्छ। अब हामीलाई चाहिँ कस्तो हुन्छ भनेदेखि अनेस्टली यति धेरै इन्क्वायरीहरू आउँछ, जस्तै कि मलाई चाहिँ यस्तो खालको मान्छे चाहियो, मलाई यस्तो खालको मान्छे चाहियो होइन। हामीले चाहिँ हाम्रो भनेको चाहिँ के हो, हामीले चाहिँ स्टुडेन्टसँग चाहिँ इन्फर्मेसन दिने हो, पुऱ्याउने होइन। हामीले क्लासमा कहिले एनाउन्स गरिरहेको हुन्छौँ, तर मान्छे चाहिँ अब कोही पनि अगाडि आउन्न कि ल मलाई चाहिँ जब चाहिएको छ भन्दै अब आउन्न होइन। अब के हुन्छ, एकातिर चाहिँ बेरोजगारी चाहिँ धेरै भयो होइन पनि भनिन्छ, अर्कोतिर चाहिँ राम्रो मान्छे पनि भेटिरहेको छैन कि जसलाई जस्तै मलाई चाहिँ राम्रो एडिटर होइन त्यो छ भने मैले त्यो भेट्नलाई चाहिँ धेरै स्ट्रगल गरिरहेको हुन्छु होइन। त्यस्तो पनि छ। यदि तपाईँले चाहिँ अब यहाँ सिक्नुभयो भने होइन हामीले चाहिँ त्यो अपर्च्युनिटी चाहिँ प्रोभाइड गर्छौँ, इन्टर्नसिपको फर्ममा होस् अथवा तपाईँलाई चाहिँ जब अपर्च्युनिटी होस् होइन, त्यो कुराहरू भयो। अनि सँगसँगै होइन मिडियातिर भयो, टेलिभिजनले यति धेरै मान्छेहरू मागिरहेको हुन्छ होइन, कलै गरेर ल हामीलाई चाहिँ पठाइदिनु पऱ्यो भनेर होइन, कोही जान रेडी नै छैन।
मिडियातिर पनि यदि कसैले यदि राम्रो गर्ने हो भने अनि त्यही त हामी अनलाइनमै पनि दिन्छौँ त्यो।
अब अहिले के भन्छ भने धेरैजनाले के होइन तिमीलाई जब गर्नु छैन भने किन सिक्न आएको भनेर पनि सोध्छु कि म, होइन सर म त आफ्नै गर्ने, आफ्नै युट्युब खोल्ने, आफ्नै युट्युब च्यानल गर्ने
त्यो चाहिँ गाह्रो छ नेपालमा बिग्रिने भनेको त्यही भएर हो। सुरुमै आफ्नै किन गर्नु पर्यो त, केही समय सिक्नुहोस्।
होइन। अब अरू ठाउँमा गएर काम गरेर एक्सपिरियन्स गेन गर्दाखेरि पनि हुन्छ होइन।
हो। हो त।
अब हुन त अब कतिजनाले आफ्नै गर्नुभएको छ, जस्तै तपाईँले आफ्नै गर्नुभएको छ, राम्रै गर्नुभएको छ होइन। त्यस्तै अब धेरैजनाको चाहिँ के हुन्छ भनेदेखि आफ्नै गर्छु भनेर भन्छ, आफ्नै गर्छु भन्दाखेरि अब पढ्नु, स्किल हुनु र आफ्नै काम चाहिँ स्टार्ट गर्नु फरक कुरा हो होइन। उनीहरूलाई चाहिँ एक्सपिरियन्सको चाहिँ कमी हुन्छ कि, अनि त्यसपछि 2-3 महिना काम गऱ्यो अनि रिजल्ट आउँदैन, अनि त्यसपछि डिमोटिभेट भयो, ए ल यो नहुने रहेछ भनेर भन्यो, अनि त्यसपछि चाहिँ डिमोटिभेट भइसक्यो उनीहरू चाहिँ डिस्ट्र्याक्टेड हुन्छ।
त्यसपछि
अब त्यसपछि अनि ल यस्तै त रहेछ भन्यो, अनि त्यसपछि अब त्यही के गर्ने त, अब पासपोर्ट खोज्ने होइन।
नयाँ मान्छेहरूलाई चाहिँ तपाईँले पनि भन्नै पर्छ, मैले नि भन्नै पर्छ जस्तो लाग्छ। सुरुमै म आफै गर्छु भनेर चाहिँ कसैले पनि सिक्नुपर्छ क्या,
त्यही भएर यो प्रोग्राम हेरिसकेपछि अब धेरैजनालाई चाहिँ के होइन म भन्न चाहन्छु, के भन्न चाहन्छु भनेदेखि आफ्नै गर्ने हो होइन, तर स्टार्टमा चाहिँ त्यो एक्सपिरियन्स गेन गर्नको लागि हामीले चाहिँ कोही काम गऱ्यो भने एउटा चाहिँ के हुन्छ भने टिममा काम गर्ने बानी बस्छ, अनि त्यो अर्गनाइजेसन अथवा त्यो कम्पनीले चाहिँ कसरी फङ्सन गरिरहेछ होइन, अरू के के कुराहरू चाहिने रहेछ।
गर्ने हो।
जस्तै सिक्नु स्किल हुनु त एउटा कुरा हो, त्यहाँ त म्यानेजमेन्टको स्किल पनि चाहिएला होइन, फाइनेन्सियल म्यानेजमेन्टको स्किलहरू चाहिएला, अनि त्यसपछि क्लाइन्टहरूसँग कसरी नेगोसिएट गर्ने त्यो कुराहरू चाहिएला, क्लाइन्टलाई कसरी अप्रोच गर्ने त्यस्तो खालको चाहिएला होइन।
धेरै कुराहरू चाहिँ
त्यो जब हामी कुनै ठाउँमा काम गर्छौँ होइन, अनि त्यसपछि चाहिँ कस्तो हुन्छ भनेदेखि अनि त्यसले बल्ल हामीलाई चाहिँ एउटा राइट पाथमा चाहिँ जानलाई चाहिँ गाइड गर्छ होइन। अब आफ्नै सुरु गर्नु पनि हो, तर यो सबै कुराहरू पनि चाहियो नि त।
गर्नु सुरु, तर केही न केही सिकेर गर्नुहोस् कि।
हो, त्यो सिक्नु पऱ्यो पहिला।
जस्तै मैले चाहिँ किन यो कुरा तपाईँलाई पनि अलिकति भनिदिनुहोस् भनेर तपाईँकै मुखबाट चाहिँ भनिदिनुहोस् भन्न खोजेको, आफूले नै सुरु गरेर आफैले सिकेर चाहिँ सुरु गऱ्यो भने फेलियर हुने चान्सेस धेरै हुन्छ क्या सर।
हो हो
तर अर्को यहाँ सिकेर उसले गरेका मिस्टेकहरू कहाँनिर गर्दो रहेछ, कसरी सुधार्दो रहेछ, के के हुने रहेछ भनेर ऊ सुरु गऱ्यो भने चाहिँ फेलियर हुने चान्सेस चाहिँ एकदम कम हुन्छ क्या।
हो।
हामीले त हाम्रो स्टुडेन्ट, तपाईँको स्टुडेन्ट अथवा हाम्रो मान्छे चाहिँ आइसकेपछि चाहिँ सक्सेस हो भन्ने चाहना हो नि त। सिकेर क्यामेरा त सिक्यो, तर फेरि फेलियर रहेछ, मेरो त केही छैन, फेरि उही पासवर्ड आउँछ।
ल ठिक छ, यो हाम्रो भिडियो हेरेर चाहिँ धेरैजना इन्सपायर हुनुहुन्छ होला होइन।
एकदमै
ल र आजको प्रोग्राममा तपाईँ आइदिनु भएकोमा तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद है, एकदमै खुसी लाग्यो र हामी पनि फेरि भेट्नेछौँ, गफ गर्नेछौँ, अफ क्यामेरा पनि कुरा गर्नेछौँ।
एकदम thank you so much sir, एकदमै खुसी लाग्यो मलाई एकदमै।
हस् त आजको लागि चाहिँ धन्यवाद।
हस्, thank you so much.